अनि तपाईँहरूले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। यहाँ केही
सबैजना रेडी हो? एकैछिन है सर, एकैछिन। सबैजना रेडी हो?
हजुर दाइ, रेडी रेडी एकदम।
रेडी दाइ, रेडी।
म के भन्न चाहन्छु कि लाइक सडन के भन्छु, त्यो तिमीहरूले चाहिँ सोलिड वर्क्स नै किन सिक्ने कि? Have you thought about this? Have you thought?
प्रोजेक्टहरू डिजाइन गर्नलाई हेल्प हुन्छ, अनि पछि पनि कुनै पनि डिजाइन कम्पनीमा केही काम गर्नलाई as a mechanical engineer SolidWorks चाहिँ आउनुपर्छ जस्तो लाग्छ मलाई।
अभियसली अरू पनि सफ्टवेयर छ नि होइन, त्यो डिजाइनिङको लागि अनि सिमुलेसन्सको लागि। खासमा त्यो डिजाइनिङ सफ्टवेयर त लाइक इन्जिनियरलाई चाहिने नै हो। यहाँ चाहिँ फर्स्ट इयर पनि स्ट्यान्डर्ड होला कि लाइक बेसिक कन्सेप्टहरू थाहा छैन, लाइक कहाँ युज हुने हो कहाँ युज नहुने हो भनेर धेरैलाई थाहा नहोला कि। त्यही भएर म भन्न चाहन्छु, एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि त्यो नेपालको केसमा त लाइक धेरै त युज हुन्न होइन इन्जिनियरिङ फिल्डमा होइन, तर अहिले चाहिँ ग्रोइङ फिल्डहरू चाहिँ धेरै छ कि नेपालमै। अहिले दाइहरूले नि गर्नुभएको छ होइन, नेपालमै डिजाइनिङ गर्नुहुन्छ, नेपालमै हरेक कुरा गर्नुहुन्छ होइन। त्यही भएर लाइक डिजाइनिङ सफ्टवेयर चाहिँ मस्ट हो कि अहिलेको वर्ल्डमा चाहिँ, त्यो जहाँ पनि काम लाग्छ होइन, तिमीलाई आफैले पनि काम लाग्छ। अनि अर्को कुरो के छ भन्दाखेरि तिमीलाई लाइक धेरै कुराहरू होइन, जब तिमीले सोलिड वर्क्स चलाउन थाल्छौ नि होइन, तिम्रो इन्ट्रेस्ट चाहिँ बढ्न थाल्छ। किन भन्दाखेरि तिमीले हरेक कुरालाई चाहिँ लाइक तिमीले आफैले फिल गर्न थाल्छौ कि यो डिजाइन कसरी जान्छ, डिजाइन कसरी बन्छ, मेकानिजम कसरी चल्छ भनेर। किनभने तिमीले आफैले लाइक भर्चुअल इन्भाइरोमेन्टमा चाहिँ बनाइराखेको हुन्छौ नि त। त्यही भएर like it's one of the essential component कि तिम्रो कन्फिडेन्ट पनि बिल्डअप हुँदै जान्छ बिस्तारै बिस्तारै, त्यो हो। अनि सोलिड वर्क्स नै किन भन्दाखेरि चाहिँ लाइक वर्ल्डको कन्टेक्समा चाहिँ म्याक्सिमम् पर्सेन्टेज चाहिँ म्याक्सिमम् मार्केट चाहिँ सोलिड वर्क्सले नै ओगटेको छ। एबाउट 18 to 20% जति सोलिड वर्क्सले I think it has captured, अरू बाँकी बाँकी सफ्टवेयरहरूले गरेको छ। अनि खास गरेर टुल डिजाइन अनि कम्पोनेन्ट डिजाइनको लागि चाहिँ सोलिड वर्क्स युज हुन्छ होइन। बाँकी यसको जस्ट यसकै कम्पनी डिएसएल सिस्टमकै एउटा अर्को सफ्टवेयर छ क्याटिया चाहिँ, त्यसले चाहिँ सो सर्फेस मोडलिङमा धेरै काम लाग्छ होइन। यो चाहिँ लाइक ओभरअल युज गर्न चाहिँ एकदम फ्रेन्डली भएको कारणले गर्दाखेरि एकदम युजर फ्रेन्डली छ, अनि डिरेक्टली म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा पनि युज गर्न पाइन्छ डिरेक्टली होइन, त्यही हो। अनि अर्को कुरो के छ भन्दाखेरि डिजाइनको बेसिस के हुन्छ भन्दाखेरि त्यो डिजाइनिङ गरेर अनि एनिमेसन मात्र गर्न जान्नु लाइक ठुलो कुरो होइन कि, तिमीहरूले बेसिक कन्सेप्टबाट लाइक सिकिसके पछाडि चाहिँ या सिक्ने क्रममा चाहिँ यो पार्ट्सहरू चाहिँ म्यानुफ्याक्चर गर्न मिल्छ कि मिल्दैन, मैले एसेम्बल गर्दाखेरि चाहिँ बाहिर किन्न पाइन्छ कि पाइँदैन, ठ्याक्कै यही डाइमेन्सनको मिल्छ कि मिल्दैन भन्ने कुराहरू ध्यानमा राख्नुपर्छ कि हरेक कुराहरू। त्यो कुराहरू मात्र ध्यानमा राख्यो भने like you would be a better designer. बुझ्यो नि सबैजनाले? ल ल सुरु गर्दा हुन्छ।
सोलिडवर्क्स इन्स्टल गरिसकेपछि हजुरहरूले सोलिडवर्क्स खोल्नुहुन्छ अनि यस्तो केही इन्टरफेस हेर्न सक्नुहुन्छ हजुरले। यस्तो केही इन्टरफेस आउँछ त्यहाँनिर। अनि सुरुमा हामीलाई यस्तो तिनवटा अप्सन दिन्छ कहाँबाट स्टार्ट गर्ने भनेर। तपाईँलाई पार्ट्स बनाउनु छ भने पार्ट्समा जानुहोस्, एसेम्ब्ली पार्ट्सहरूलाई एसेम्बल गर्नु छ भने एसेम्ब्लीमा जानुहोस्, अझ एसेम्बल गरेको पार्ट्सहरूको ड्रइङ 2D drawing बनाउनु छ भने 2D ड्रइङमा जानु सक्नुहुन्छ। हामी पहिला पार्ट्सबाट स्टार्ट गर्छौँ।
सबैजनाले खोलेको हो, चलाइरहेको हो अहिले?
होइन, अहिले हेर्दा हुन्छ, पछि चलाइने हो।
होइन होइन, बिस्तारै बिस्तारै लाइक रियल टाइम लर्निङ ठिक हुन्छ, अहिले नै गर्दा हुन्छ। केही प्रब्लम आयो भने लाइक अनलाइन सेसन गराउनुको मुख्य टाइमै यही थियो, नत्र भिडियो बनाएर राख्दै हुन्छ हामीले। सबैजनाले गरिरह हो?
अहिले आइसक्यो, सायद आइसक्यो। अनि यो फर्स्ट
अँ दाइ, गर्दै गर्दा हुन्छ कि ओपन गर्दा हुन्छ?
हजुर हुन्छ, ओपन गर्दा हुन्छ। अनि सुरुमा म यो इन्टरफेसको बारेमा भन्छु के के अप्सनहरू छ हामीसँग। अनि सबभन्दा टपमा तपाईँहरूले यहाँ फाइल एडिट भ्यू भनेर छ नि, यो फाइल बार हो हाम्रो। यहाँ फाइललाई एडिट गर्ने कामहरू गर्न मिल्छ, जस्तै फाइललाई सेभ, ओपन गर्नु, क्लोज गर्नुपर्ने, प्रिन्ट गर्नुपर्ने कामहरू गर्न मिल्छ यताबाट। अनि यहीहरू चाहिँ एडिट गर्नुमा एडिटमा भ्यू लुक चेन्ज गर्नु छ भने यसरी भ्यूमा गएर चेन्ज गर्न मिल्छ, केही इन्सर्ट गर्नु छ भने इन्सर्टमा गएर गर्नु मिल्छ, टुल्सहरू, फिचर्सहरू। अनि अनि त्यसपछिको यहाँ इम्पोर्टेन्ट पार्ट छ यो छ नि हामीसँग यो सबभन्दा ठुलो यहाँनिर, यो चाहिँ टुल बार छ। यहाँनिर हामीले सोलिडवर्क्समा युज गर्ने सबै टुल्सहरू यहाँ दिएको छ। अब तपाईँले स्केच मेनुमा आउनुहुन्छ भने यहाँ स्केच गर्ने टुल्सहरू छ, sketch, dimension, line, rectangle, slot, सर्कलहरू छ नि। यहाँनिर स्केच बनाउने टुल्सहरू छ। अनि यसको साइडमा यहाँनिर स्केचलाई मोडिफाई गर्ने टुल्सहरू छ, ट्रिम, कन्भर्ट एन्टिटिज, अफसेट्स भनेर, मिरर, लिनियर प्याटर्न भनेर। यो चाहिँ स्केचलाई मोडिफाई गर्ने टुल्सहरू छ। अनि हामीसँग यहाँ फिचर म्यानेजर छ, यहाँनिर फिचरहरू युज गर्न मिल्छ, एक्सट्रुड, रिभल्भ, लफ्ट यो युज गर्न मिल्छ। अनि फिचरलाई मोडिफाई गर्ने टुल्सहरू पनि यहाँ छ हामीसँग, फिलेट अनि प्याटर्नहरू, सेल्स बनाउन, मिरर गर्न योहरू छ। अनि सबभन्दा इम्पोर्टेन्ट चाहिँ यहाँनिर डिजाइन ट्री छ हामीसँग, यो फिचर म्यानेजर भनेर छ यहाँनिर। फिचर म्यानेजर सबैभन्दा इम्पोर्टेन्ट पार्ट। यो लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर तिनवटा प्लेन दिएको छ, यहाँनिर ओरिजिन र तिनवटा प्लेन दिएको छ। यो चाहिँ हामीसँग डिफल्ट प्लेनहरू छ, फ्रन्ट प्लेन, टप प्लेन र राइट प्लेन भनेर। अनि यहाँनिर चाहिँ हामीले हिस्ट्री हेर्न सक्छौँ, बेसिकली के के गरेको छौँ, कसरी गरेको छौँ भनेर। जसरी हामी गर्छौँ नि, जुन जुन स्केच बनाउँछौँ, फिचर युज गर्छौँ, त्योहरू चाहिँ यहाँनिर टिप्दै जान्छ यहाँनिर। अनि यो भयो हाम्रो कमान्ड फिचर म्यानेजर। यहाँनिर मेटेरियल पनि स्पेसिफाई गर्न मिल्छ, हामीले कुन मेटेरियलको बनाउँदैछौँ भनेर यसरी। अनि यहाँ टपमा छ हामीसँग एउटा यो भ्यू बार भनेर, यहाँ डिफ्रेन्ट अप्सन्सहरू छ, हाम्रो प्रोडक्टलाई कसरी भ्यू गर्ने भनेर दिएको छ यहाँ अप्सन्सहरू। यहाँ जुम टु फिट छ, कुनै पार्ट्स हरायो भने जुम टु फिट गरेर त्यसलाई खोज्न मिल्छ यसरी। जुम टु एरिया छ, कुनै एरियालाई पार्टिकुलर एरियालाई जुम गर्न मिल्छ। सेक्सन भ्यूहरू, टप लेफ्ट बटम राइट भ्यूहरू छ यहाँनिर हामीसँग, सबै भ्यूहरू हेर्न मिल्छ। डिस्प्ले स्टाइल छ यहाँनिर, कस्तो स्क्यान हेर्ने, भिजिबल लाइन हेर्ने कि नहेर्ने, सोलिड लाइन मात्र हेर्ने, एपियरेन्स चेन्ज गर्ने, अनि हामीसँग यो ब्याकग्राउन्ड चेन्ज गर्ने टुल्सहरू छ यहाँनिर, पछाडिको ब्याकग्राउन्ड कस्तो राख्ने भनेर यसरी। अनि यता राइट साइडमा हामीसँग एडभान्स टुल्स भनेर छ, यहाँ चाहिँ यहाँ हेल्प सेक्सनहरू छ, अनि टुल बक्स भनेर छ, यहाँ भित्रको डिफल्ट टुलहरू छ नि, त्यो हामीले युज गर्न मिल्छ यहाँनिरबाट। केही नट बोल्ट गियरहरू, बियरिङहरू चलाउनु छ भने यहाँको चाहिँ चलाउन मिल्छ। यहाँबाट यसरी बियरिङ, नट्स, पावर, यो गियरहरू चाहिँ यहाँबाट इम्पोर्ट गर्न मिल्छ डाइरेक्टली, बनाउनु पर्दैन हामीले। फाइल एक्सप्लोरर छ, कुनै फाइल ओपन क्लोज गर्नलाई यहाँबाट। एपियरेन्सहरू छ, यो चाहिँ एडभान्स टुल्सहरू छ यहाँनिर। अनि कुनै पनि मोडल बनाउनलाई हामीलाई सबभन्दा सुरुमा त्यो पार्ट्सहरू बनाउनु पर्ने हुन्छ। त्यसलाई पार्ट्सहरू बनाउने बेसिकली त्यसलाई एसेम्ब्ली सब एसेम्ब्ली गर्ने अनि हुन्छ, त्यो हाम्रो मोडल हुन्छ। पार्ट्स बनाउनलाई हामीलाई चाहिँ त्यो फिचरहरू युज गर्नुपर्ने हुन्छ, फिचर्स। अनि फिचर्स युज गर्नलाई हामीलाई एउटा स्केच चाहिन्छ, स्केच। अनि स्केच चाहिँ बनाउनलाई हामीलाई सबभन्दा सुरुमा चाहिएको एउटा प्लेन हुन्छ। अनि हामी कहाँबाट स्टार्ट गर्छौँ? सबभन्दा सुरुमा स्टार्ट गर्ने प्लेनबाट। पहिला प्लेन, त्यसलाई स्केच गर्ने, अनि त्यसलाई डाइमेन्सन गर्ने, अनि त्यसलाई फिचर युज गर्ने। फिचर्सहरूको समलाई हामी एसेम्बल गरेपछि त्यो हाम्रो एउटा पार्ट्स बन्न जान्छ। अनि पार्ट्सलाई एसेम्बल गर्छौँ भने हाम्रो एउटा सब एसेम्ब्ली अथवा एसेम्ब्ली बन्न जान्छ। त्यो एसेम्ब्लीलाई हामीले पार्ट्स भन्छौँ। हजुर, यो चाहिँ बेसिक्स भयो हाम्रो। हामी चाहिँ स्टार्ट गर्छौँ सबभन्दा सुरुमा यहाँ सबभन्दा यहाँ राइट बटममा चाहिँ हामीसँग एउटा यहाँनिर युनिट्स भनेर छ। हामी कुनै युनिट्समा काम गर्छौँ नि, त्यो युनिट सुरुमा सेलेक्ट गर्नुहोस् यसरी। जस्तै यहाँ एमएमजिएस छ, मिलिमिटर, ग्राम र सेकेन्ड भनेर हामी यहाँबाट स्टार्ट गर्छौँ। यो गर्नुहोस्। अनि त्यसपछि कुनै पनि प्लेनमा गएर अब कुन प्लेनमा स्केच गर्नु छ त्यो प्लेनमा सेलेक्ट गर्नुहोस् यसरी। अनि यहाँ स्केच भनेर आउँछ अप्सन हाम्रो। स्केचमा जानुहोस्, हामी फ्रन्ट प्लेनमा स्केच गर्न रेडी भएको छौँ। अब स्केच गरिसकेपछि हाम्रो स्केच अप्सन अन हुन्छ यहाँनिर, अनि स्केच गर्ने टुल्सहरू एक्टिभ हुन्छ हामीसँग। अब यहाँबाट अब लाइन सेलेक्ट गर्न सक्नुहुन्छ हजुरहरूले यसरी, बेसिकली लाइन, अझै रेक्ट्याङ्गल, यहाँ धेरै अप्सनहरू छ, स्लट्स, यसरी सर्कल, आर्क, यसरी डिफ्रेन्ट अप्सनहरू छ।
पोलिगन। अब हामीलाई जस्तो कस्तो स्केच बनाउनु छ त्यो अनुसारको चाहिँ स्केचिङ गर्ने टुल्सहरू युज गर्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यो स्केचलाई मोडिफाई गर्नलाई स्केच मोडिफाई गर्ने टुल्सहरू छ, ट्रिम, कन्भर्ट इन्टिटी, अफसेट भनेर। ट्रिमलाई हामीले कसै कसै एज छ नि यसरी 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 ड्र्याग गरेर ट्रिम गर्न सक्छौँ, यसरी यसरी ट्रिम गर्न सक्छौँ। कन्भर्ट एन्टिटी पछि आउँछ अनि पछि कुरा गरौँ ल। अब चाहिँ एउटा स्केचबाट स्टार्ट गरे हुन्छ हामीसँग।
स्केच एक्जिट।
एउटा ड्रइङ फाइल दिएर म खोज्छु कहाँ छ, त्यहाँबाट स्टार्ट गरौँ। ओ छ। बेसिकली त्यो ड्रइङ हुनु पऱ्यो हामीसँग सुरुमा, त्यो ड्रइङ अनि त्यो ड्रइङ अनुसारको चाहिँ हामी यहाँ मोडल बनाउँछौँ। एउटा ड्रइङ, यो हेर्न सक्नुहुन्छ हजुरले ड्रइङ, एउटा स्केच छ अनि यो स्केचलाई चाहिँ हामी अहिले बनाउँछौँ। यो हजुरले स्क्रिनसट लिँदा हुन्छ है, स्क्रिनसट लिनु अनि त्यो यो ट्राई गर्छ हामीहरू अहिले। साइडमा गरिदिउँ। अब सबैभन्दा सुरुमा युनिट सेलेक्ट गर्नु हजुरहरूले, अनि हामीसँग मेटेरियल छ भने मेटेरियल डिफाइन गर्नु। अब कस्तो मेटेरियल छ अहिले मेटेरियल सेलेक्ट गर्नु परेन। र त्यसपछि
सुरुमा चाहिँ के गर्ने त?
एकछिन बिस्तारै शर्मा, बिस्तारै के।
हजुर सुरुमा चाहिँ युनिट सेलेक्ट गर्नु है, युनिट्स
युनिट भइसक्यो त।
सबैजना सँगै सँगै गर है।
युनिट युनिट्स। त्यसपछि हामीसँग मेटेरियल थाहा छ कुन मेटेरियलको बनाउँदैछौँ भने त्यो मेटेरियल सेलेक्ट गर्दा हुन्छ। मेटेरियल स्पेसिफाई गर्नु, एडिट मेटेरियल भनेर छ, कुन मेटेरियल छ, यहाँ मेटेरियलको टन्नै नामहरू छ। हामीलाई कुन
जेनरली कुनमा राख्दा हुन्छ?
अहिले स्टिल, यो कार्बन स्टिल भनेर छ नि हामीसँग 78 कति हुन्छ त्यसको डेन्सिटी भनेर।
हजुर, एकचोटि त्यो ऊबाट जानु न, मेटेरियल सुरुको स्टेपबाट जानु न। मेरोमा त्यो त्यति धेरै देखाएको छैन कि।
यो मेटेरियलमा
त्यहाँबाट जाने हो, एडिट मेटेरियलबाट जाने हो।
हजुर एडिट मेटेरियलमा जानु अनि यहाँ मेटेरियलको लिस्टहरू आउँछ त यस्तो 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 देखाएर होला हजुरमा। सोलिडवर्क्स मेटेरियलमा जानु अनि स्टिल आइरन छ, स्टिलको मेटेरियल छ भने स्टिल अप्सनमा जानु अनि यहाँनिर अप्सनहरू छ।
मेरोमा कन्फिगर मेटेरियल भन्ने छ दाइ, एडिट चाहिँ छैन।
अनि त्यही कन्फिगरमा जानु न त, यहाँबाट एडिट गर्न मिल्छ,
अनि कन्फिगरमा चाहिँ देखाएको छैन कि त्यति धेरै चाहिँ।
यहाँबाट सेलेक्ट गर्न मिल्छ।
ए ओके।
यो अप्सनहरू चाहिँ त्यो अहिले त्यो पछि पनि गर्दा हुन्छ, तर चाहिँ बेसिक स्टेप चाहिँ त्यही हो। अनि त्यसपछि चाहिँ यो दुइटा गरिसकेपछि चाहिँ सुरुमा एउटा प्लेन सेलेक्ट गर्नु, जस्तै फ्रन्ट प्लेन छ हामीसँग, फ्रन्ट प्लेनमा जानु, यहाँनिर स्केच भनेर अप्सन आउँछ, स्केच छ, यहाँ भ्यू भनेर छ, सो भनेर।
दाइ मेरो यति अप्सन नै आएन, त्यो माथि माथिको अप्सन कसरी लाउनु भयो? मेरो त माथिको मात्रै छ, सलिड वर्क्सको छेउको मात्रै छ, बाँकी छैन।
यो अप्सनहरू छैन हजुरमा? टुलबार
अँ छैन।
त्यो काटेर फेरि खोल त।
टुलबार।
त्यो न्यू गर्नुभयो हजुरले, यो अप्सन छ नि यहाँनिर, यो फाइलमा जानु अनि न्यूमा जानु न,
हजुर। ए ए ए ए हस् हस् ल।
न्यूमा जानु अनि आउँछ अप्सनहरू। अनि अहिले हामी स्केचमा छौँ है, अब स्केच गर्न स्टार्ट गर्छौँ। अब सुरुमा हामी जस्तो सिमिलर छ नि, यो सिमिलर स्केच, सुरुमा सिमिलर स्केच बनाउँछौँ अनि त्यसपछि बल्ल हामी त्यो डाइमेन्सनिङको काम गर्छौँ। भनेपछि हामीसँग एउटा यहाँ बिचमा एउटा सर्कल छ, सुरुमा त्यो सर्कल बनाउँछ यहाँनिर।
दाइ डाइमेन्सन कति राख्ने अरे?
हजुर के कति राख्ने
डाइमेन्सन?
पहिला सर्कल बनाउन।
डाइमेन्सन?
नै नै सुरुमै कि न्यु गर्दाखेरिको डाइमेन्सन कति राख्ने हो?
एमएमजिएसमा राख्नु न हजुर त्यो त्यो मिलिमिटर ग्राम सेकेन्ड भनेर छ नि अप्सन, त्यो राख्नु न।
ए सरी युनिट। ए ओके ओके।
मेकानिकल इन्जिनियर राख्ने त्यो मिलिमिटरमा काम गर्छ। अनि यो स्केच चाहिँ अब जस्तो स्केच छ नि त्यस्तो सिमिलर हामी स्केच बनाउँछौँ, अनि त्यसलाई डाइमेन्सन गर्छौँ अनि डिफाइन हुन्छ त्यो स्केच। भनेपछि यो सर्कल छ, बिचको सर्कल, अनि बिचको सर्कल बनाएँ हामीहरूले, त्यसपछि अर्को सर्कल छ, यसरी सेन्टरमा सेलेक्ट गरौँ, अर्को सर्कल बनायौँ यसरी। अनि त्यसपछि यहाँ एउटा सर्कल छ यसरी, यहाँ फेरि अर्को एउटा सर्कल छ, यसलाई मोडिफाई गरौँला, एउटा बनाए पुग्छ। अनि त्यसपछि त्यसलाई मिरर गर्दा हुन्छ हामीहरूले। अनि यहाँ लाइनमा हामीसँग दुईवटा अप्सन छ, यहाँ हेर्नु त तिनवटा अप्सन छ, लाइन, सेन्टर लाइन र मिड पोइन्ट लाइन। लाइन भनेको हाम्रो त्यो सोलिड लाइन नै भयो, अब सेन्टर लाइन एउटा कन्स्ट्रक्सन लाइन हो, त्यो लाइनलाई हेल्प गर्छ, त्यो अरू स्केचलाई हेल्प गर्ने लाइन हो, त्यसको इफेक्ट चाहिँ स्केचमा देखिँदैन। एज ए त्यो बनाउन मिल्छ यहाँनिर यसरी यो बनाउनु अनि यसलाई डाइमेन्सन गर्नु। अब यसरी अब सर्कललाई डाइमेन्सन गर्नु छ भने सर्कलको यस्तो पेरिमिटरमा यसरी सेलेक्ट गर्नुहोस्, ड्र्याग गर्नुहोस्, क्लिक गर्नुहोस्, अनि यहाँनिर अप्सन दिन्छ कति डाइमेन्सन राख्ने भनेर। अनि यहाँनिर हाम्रो रेडियस छ 27.5, भनेपछि यहाँ 27.5 इन्टु 2 यसरी गरेर डायमिटर यहाँ डिफाइन गर्न सक्नुहुन्छ हजुरहरूले। यसरी 55 को डाइमेन्सन। अनि यो कुनै पनि स्केचको यसरी डाइमेन्सन गर्नुहुन्छ नि, अनि त्यो यस्तो कालो लाइनलाई रिप्रेजेन्ट हुन्छ भने कालो लाइन आएछ भनेपछि यो यसको चाहिँ फुल्ली डिफाइन भएको छ यो सर्कल, त्यो स्केच चाहिँ फुल्ली डिफाइन भएको। अब योहरू भएको छैन, यो ब्लू नै छ, यिनीहरूलाई डिफाइन गर्नलाई यसलाई डाइमेन्सन गर्नुपर्ने हुन्छ। यो भयो। अनि त्यसपछि यो ठुलो सर्कललाई गर्नु पर्यो यसरी, ठुलो सर्कलको 45 छ भनेपछि यो 90 यसरी डिफाइन गर्न सक्नुहुन्छ हजुरहरू। यहाँनिर यो 10 छ अनि 20 भयो यसरी।
त्यो सर्कल बनाउँदा के आफूले टाइप गर्नु मिल्दैन र? मेरोमा आएन कि कसरी गर्ने?
के टाइप यो सर्कल देखाएन हजुरमा?
सर्कल होइन, त्यो चाहिँ देखायो।
हजुर,
अनि मैले रेडियस 27.5 आफै टाइप गर्नु त्यहाँ अप्सन देखाएन कि, सिधै माउसले मात्र स्लाइड गर्ने चाहिँ छ।
यसरी क्लिक गरेपछि यस्तो ड्र्याग गरेर आउने आएन, ड्र्याग
होइन, मैले डाइमेन्सन भनेको होइन दाइ, सुरुमा सर्कल बनाउँदाखेरि 27.5 mm को बनाउनु पऱ्यो नि,
हजुर हजुर।
त्यो चाहिँ मैले आफै टाइप गर्नु मिलेन कि, जस्तो अटोक्याडमा मिल्छ नि, यतासम्म लगेपछि त्यहाँ देखाउँथ्यो नि।
ए त्यो अटोक्याडमा चाहिँ त्यसरी गर्नुपर्छ, सुरुमा डाइमेन्सन गर्नुपर्छ, यहाँ चाहिँ स्केच बनाइसकेपछि मात्र डाइमेन्सन गर्नुपर्छ, त्यो चाहिँ डिफरेन्स छ यहाँनिर सरी।
होइन, मैले भनेको 27.5 को सर्कल चाहिँ कसरी बनाउनुहुन्छ एकचोटि देखाइदिनु त।
त्यसको लागि तपाईँ कुनै
के अरे डाइनामिक इनपुट भन्ने जस्तो नभएको भन्नुभयो उहाँले।
भनेपछि कुनै पनि सर्कल बनाउनु, यसरी कुनै पनि सर्कल बनाउनु केही फरक पर्दैन, कुनै पनि सर्कल बनाउनु अनि त्यसपछि स्मार्ट डाइमेन्सनमा जानु, यसको यस्तो सर्कमफरेन्समा क्लिक गर्नु, यहाँ क्लिक गर्नु अनि यहाँनिर डाइमेन्सन माग्छ यसले यसरी।
ए त्यहाँ जति हाने पनि भयो हामीले।
हजुर, सुरुमा जति हाने नि भयो, त्यसपछि हामी डाइमेन्सन गर्छौँ अनि त्यो आफै चेन्ज हुन्छ, मोडिफाई हुन्छ, त्यो जुन डाइमेन्सन हुन्छ त्यो अनुसार त्यो चेन्ज हुन्छ।
ए ए पहिला चाहिँ स्केच मात्र गर्ने, स्मार्ट डाइमेन्सन गरेर चाहिँ पछि अनि आफै हुन्छ।
हजुर हजुर, सिमिलर स्केच गर्ने, त्यसलाई डाइमेन्सन गर्ने अनि हुन्छ। हजुर,
ए हुन्छ हुन्छ दाइ।
यसरी 38 गर्दै गर्दा हुन्छ सबैले। यो भयो। अनि त्यसपछि यहाँनिर एउटा लाइन छ यसरी, यसरी लाइन छ, अनि यहाँनिर एउटा आर्क छ यसरी, यो बनाइदिँदा हुन्छ। गर्नुभयो यति?
भनेर गर न शर्मा।
यति गर्न मिल्छ कि नै यति भनेर
बिस्तारै भनेर गर न बिस्तारै।
यो गर्न हामीले सबभन्दा, हजुर, सबभन्दा सुरुमा सानो सर्कल बनाऊ, ठुलो सर्कल बनाऊ।
त्यो
हजुर हजुर, के भन्नु भइरहेको छ?
आर्क कसरी बनाउनु भयो भनेको।
केही सुनेन।
आर्क कसरी बनाएको हो भनेर सोधेको।
ए आर्क बनाउनलाई हामीसँग आर्कको अप्सन छ। अनि यहाँ तिनवटा टाइपको आर्क छ यहाँनिर, सेन्टर पोइन्ट आर्क अनि 3 पोइन्ट आर्क या 2 पोइन्ट आर्क भनेको छ। अब हामीलाई कस्तो आर्क चाहिन्छ त्यो अनुसारको सेलेक्ट गर्छ। हामीसँग सेन्टर थाहा छ, सेन्टर थाहा छ भने सेन्टर आर्क युज गर्ने, तिनवटा पोइन्ट थाहा छ भने तिनवटा पोइन्ट युज गर्ने, त्यो अनुसार युज गर्ने।
दाइ त्यो रेडियस 10 भएकोवाला चाहिँ कसरी लोकेट गर्ने त्यो माथि 30 डिग्री एङ्गलमा?
जस्तै ए त्यो गर्नलाई हामीसँग त्यो लाइन हुनु पर्यो। यहाँ छ नि यो सर्कल र यो सर्कललाई जोइन हुने गरी एउटा लाइन हुनु पर्यो, अनि एउटा यो भर्टिकल लाइन हुनु पर्यो, अनि त्यो बिचको चाहिँ डाइमेन्सनलाई डिफाइन गर्नु पर्यो। त्यो गर्नलाई
पहिला ठुलो सर्कलमा सेन्टर लाइन तान्ने होइन,
हजुर
अनि त्यहाँबाट 30 डिग्री उता जाने र त्यो दुइटा लाइन जोड्ने,
हजुर
त्यहाँबाट 60 उता गएर सेन्टर लिएर अनि सर्कल बनाउने।
हजुर। अब यो दुइटा बिचको डाइमेन्सन डिफाइन गर्नु छ भने दुइटा लाइनको दुइटा लाइनलाई सेलेक्ट गर्ने, दुइटा कुनै एङ्गलमा छ भने यहाँ एङ्गल डिफाइन गर्न मिल्छ यसरी।
आफै एङ्गल आउँछ कि दुइटा लाइनलाई सेलेक्ट गरिसके पछाडि चाहिँ।
हजुर, इन्क्लाइन छ भने आफै एङ्गल आउँछ अनि त्यो सेलेक्ट गर्न मिल्छ। यसरी नै छ। यसको रेडियस हो 75 35।
दाइ।
हजुर,
अर्कोलाई एकचोटि फेरि भनिदिनु त, कन्फ्युज भयो त्यसमा।
कुन आर्क? लेफ्ट आर्क कि यो टपको आर्क?
तलवाला, तलवाला, त्यो दुईटा सर्कल छ होला।
यो तलवाला, यो छोइवाला।
हजुर।
सबभन्दा सुरुमा यो लाइन बनाउनु पर्ने हुन्छ हजुरले। काटेर लाइन यहाँ ड्रइङमा हेर्न सक्नुहुन्छ हजुरले, यहाँबाट एउटा स्ट्रेट लाइन आएको छ यसरी स्ट्रेट लाइन, अनि त्यसपछि बल्ल एउटा आर्क बनेको छ यसरी। त्यो बनाउनलाई यसरी लाइनमा जानुहोस्, यसको कुनै पोइन्टलाई टच गर्नु यसरी, अनि यसरी तलतिर आउनुहोस्, यसरी लाइन बन्यो हामीसँग। अनि त्यसपछि आर्क बनाउनु छ नि यसरी, लाइन, त्यसपछि आर्क बनाउनु छ नि, अनि यहाँ यो आर्कमा जानु, 3 पोइन्ट आर्क भनेर आर्कमा जानु, अनि यो पोइन्टलाई सेलेक्ट गर्नु, यसको सर्कमफ्रेन्सलाई सेलेक्ट गर्नुहोस्, अनि त्यसपछि यहाँ आर्क बनाउनु मिल्छ यसरी। बुझ्नुभयो नि?
त्यो 3 पोइन्ट आर्क बनाएको त बुझ्यो, तर यहाँ पोइन्टहरू त दिएको छैन नि त ठ्याक्कै, कस्तो कुन पोइन्टमा आर्क बनाउने भन्ने कुरा।
कुन पोइन्ट दिएको छैन, तर हामीसँग पोइन्टहरू छ है। जस्तै यो लाइनको लास्ट पोइन्ट छ नि, यो पोइन्ट छ हामीसँग, एउटा यो पोइन्ट भयो, अनि यो अर्को सर्कलको यो सर्कमफ्रेन्स छ हामीसँग, अर्को यो पोइन्ट भयो, अनि कुनै पनि रेडियस राखिदिँदा हुन्छ अहिले यसरी।
रेडियस राख्नु भयो अहिले।
हजुर, यो पोइन्टलाई सेलेक्ट गर्नुहोस्, यसको सर्कमफ्रेन्सलाई सेलेक्ट गर्नु यसरी, अनि यसरी आर्क दिँदा हुन्छ। हुन्छ, यति गर्नु। अनि त्यसपछि यो लाइन छ नि हामीसँग, यो लाइन चाहिँ यो लाइनसँग प्यारलल छ। त्यो प्यारलल डिफाइन गर्नलाई यो सेलेक्सन टुल छ नि हामीसँग, यो सेलेक्सन टुलमा जानुहोस्, अनि यो सेलेक्ट गर्नुहोस्, यो लाइन सेलेक्ट गर्नु, यो लाइन सेलेक्ट गर्नु, अनि त्यो दुईवटा लाइनको छ नि रिलेसन हामीले डिफाइन गर्न मिल्छ यहाँनिर, कस्तो रिलेसन राख्ने भनेर, हरिजेन्टल, भर्टिकल, कोलिनियर। अब यो दुईवटा लाइन प्यारलल छ भने यहाँनिर प्यारललमा सेलेक्ट गर्नु, अनि यो लाइन डिफाइन हुन्छ यसरी, कालो हुन जान्छ यो लाइन, बुझ्नुभयो नि? अनि त्यसपछि यो आर्क छ हामीसँग, यसरी यसलाई डाइमेन्सन गर्नु, यो आर्कमा जानु, यो चाहिँ 5 को छ रेडियस, अनि 5 सेलेक्ट गर्नु।
यो आर्क छ नि हामीसँग, यो आर्क र यो सर्कलमा यो चाहिँ ट्यान्जेन्ट रिलेसन बनाउनु पर्यो। त्यो ट्यान्जेन्ट रिलेसन बनाउनलाई यो आर्क सेलेक्ट गर्नुहोस्, यो सर्कल सेलेक्ट गर्नुहोस्, अनि यो दुइटैको रिलेसन डिफाइन गर्नलाई अप्सन आउँछ। अनि यहाँनिर ट्यान्जेन्टमा जानुहोस् यसरी, अनि त्यो ट्यान्जेन्ट बन्न जान्छ यसरी। अब यहाँ पनि त्यही गर्नु पर्यो, यो लाइनलाई सेलेक्ट गर्नु पर्यो, यो आर्कलाई सेलेक्ट गर्नु पर्यो, अनि यहाँनिर यो ट्यान्जेन्ट रिलेसनमा जानु पर्यो यसरी। अनि बल्ल यो आर्क छ नि हामीसँग, यो फुल्ली डिफाइन हुन्छ यसरी यसरी। यति सक्नुहुन्छ हजुरहरूले?
दाइ त्यो अघिको सुरुको 30 डिग्री राखेकै बुझिएन मैले।
हजुर भन त।
ए 30 डिग्री बुझेन?
त्यो अघि 30 डिग्री।
ल ल म सुरुबाट गरिदिन्छु यसरी।
हजुर दाइ।
यति बनाउन सक्नुभयो होला हजुरहरूले।
हजुर, दुइटा सर्कल चाहिँ भयो त, त्यसपछि चाहिँ मैले पनि बुझिनँ।
यो सेन्टर लाइनमा जानु, अनि यसको सेन्टर र यसको सेन्टरलाई जोइन गर्नु यसरी भने यसरी जोइन। अनि अर्को सेन्टर लाइन चाहिँ यसको सेन्टरबाट यसरी भर्टिकल बनाउनु यसरी। यति बनाउन सक्नुहुन्छ हजुरहरूले?
हजुर दाइ, यति बन्यो कि अब एङ्गल राख्न चाहिँ भएन।
अब एङ्गल राख्नलाई स्मार्ट डाइमेन्सनमा जानु यसरी, अनि यो फर्स्ट लाइन सेलेक्ट गर्नु यसरी, अनि सेकेन्ड लाइन यो सेलेक्ट गर्नुहोस्, अनि त्यो बिचको एङ्गललाई हामी डिफाइन गर्न मिल्छ यहाँनिर 30 डिग्री गर्नुहोस् त, सकिन्छ अब? सक्नुहुन्छ नि अब? एक पोइन्ट।
हजुर दाइ, भयो भयो।
अरू सबैको भयो कि नै? यहाँ छ ग्रुप हाम्रो। केही समस्या छ भने यसो रेज ह्यान्ड गर्दा हुन्छ।
त्यो आर्क भएको छैन।
हजुर, आर्कवाला, यो आर्कवाला
अब दाइ त्यो प्यारलल लाइन तान्ने गराइदिनु अनि आर्कको पनि गराइदिनु न।
हजुर।
सुरुबाट गर्नुपर्ने, फास्ट फास्ट पनि। यो आर्क बनाउनलाई यहाँ सुरुमा एउटा लाइन बनाउनु, यो सर्कमफ्रेन्समा टच हुने गरी यसरी एउटा लाइन बनाउनु। यो लाइन बन्यो नि हामीसँग। अब यो लाइन र यो लाइनको रिलेसनलाई डिफाइन गर्नुपर्ने हुन्छ। यो दुइटा लाइन प्यारलल छ भने यसरी यहाँनिर प्यारलल अप्सन आउँछ। यो दुइटा लाइनलाई सेलेक्ट गर्नुहुन्छ नि, यसलाई फर्स्ट लाइनलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल थिच्नुहोस्, यो सेकेन्ड लाइनलाई सेलेक्ट गर्नुहोस् यसरी। अनि त्यसपछि हामीलाई यो दुइटा लाइन सेलेक्ट गरिसकेपछि हामीसँग अप्सन आउँछ यहाँ रिलेसन। त्यो दुईटा लाइनको रिलेसनलाई डिफाइन गर्न अप्सनहरू आउँछ धेरै। अब दुइटा लाइन प्यारलल छ भने यसरी प्यारलमा सेलेक्ट गर्नुहोस्, अनि यो लाइन प्यारलल हुन जान्छ, यो लाइनसँग प्यारलल हुन जान्छ। यो लाइन पहिला नै डिफाइन्ड छ, 30 डिग्रीमा छ भर्टिकल भन्दा, यो लाइन डिफाइन्ड भयो। अनि अब यो लाइन चाहिँ यो लाइनसँग डिफाइन्ड भयो, प्यारलल रिलेसन। यसरी गर्न सक्नुहुन्छ हजुरहरूले, बुझिन्छ?
त्यो आर्क चाहिँ कसरी डिफाइन गर्ने भन्नुभयो है?
आर्क यो 3 पोइन्ट आर्कमा जानु यसरी, 3 पोइन्ट आर्क, अनि त्यसपछि यो लाइन छ, यो पोइन्ट छ हामीसँग, यो पोइन्टमा टच गर्नुहोस्, यसको सर्कमफ्रेन्समा टच गर्नुहोस्, अनि यसरी एउटा यसरी आर्क बनाइदिनु।
त्यो त भयो कि त्यो डिफाइन चाहिँ कसरी गर्ने भनेको दाइ?
अब डिफाइन गर्नलाई स्मार्ट डाइमेन्सनमा जानु यसरी, अनि यो आर्कलाई सेलेक्ट गर्नु, अनि यसले रेडियस माग्छ, कति रेडियस राख्ने यसको। स्मार्ट डाइमेन्सनमा जानु, आर्कमा टच गर्नु, आर्कमा क्लिक गर्नुहोस्, अनि डाइमेन्सन यहाँ डिफाइन गर्नु मिल्छ। यो भन्नुभयो होइन?
हजुर दाइ, हजुर, त्यसको रिलेसन त्यही हो, रेडियस 5 राख्ने हो।
हजुर, रेडियस 5 राख्ने, यहाँ दिएको छ त हामीसँग रेडियस 5। अब यो फुल्ली डिफाइन्ड भएको छैन भनेपछि यहाँ केही कन्सटेन्टहरू राख्नु पऱ्यो हामीले। अब कन्सटेन्ट राख्नलाई यो लाइन र यो आर्कको रिलेसन एउटा राख्नु पऱ्यो। यो दुइटालाई सेलेक्ट गर्नु यसरी, अनि ट्यान्जेन्ट रिलेसन यसरी राख्नु। यसलाई पनि सेलेक्ट गर्नु, यो आर्क र यो सर्कललाई सेलेक्ट गर्नु, अनि यहाँनिर ट्यान्जेन्ट रिलेसन राखिदिनु यसरी। अनि यो आर्क चाहिँ फुल्ली डिफाइन हुन जान्छ। फास्ट फास्टमा भनेपछि एकदम सबैले सक्नुभयो? केही समस्या छ भने यसो रेज ह्यान्ड गर्दा हुन्छ, सोद्धा हुन्छ।
मेरोमा त्यो रिलेसन राख्ने आएन के दाइ, त्यो दुईटा लाइनको अथवा त्यो टेन्जेन्टको जस्तो रिलेसन छ नि, आएन, जानेन।
त्यो गर्नलाई त्यो दुईटा लाइनलाई सेलेक्ट गर्नु पर्यो हजुरले सुरुमा।
कसरी गर्ने एकचोटि फेरि भनिदिनु त भएन।
जस्तै यो लाइन बनाएँ हामीले यसरी। अब यो दुईटाको डिफाइन, यो रिलेसन डिफाइन गर्नु छ नि हामीलाई, भनेपछि यो सेलेक्सन टुललाई सेलेक्ट गर्नु यसरी, यसरी माथि माथि एउटा सेलेक्सन टुल भनेर छ, सेलेक्सन टुललाई सेलेक्ट गर्नु अनि यो फर्स्ट लाइनलाई सेलेक्ट गर्नु यसरी, कन्ट्रोल थिच्नुहोस्, यो अर्को लाइनलाई सेलेक्ट गर्नु अनि त्यसपछि यहाँनिर एड रिलेसन भनेर आउँछ, दुइटै लाइनलाई रिलेसनलाई डिफाइन गर्नलाई एड रिलेसन भनेर आउँछ। अनि यहाँनिर प्यारलमा सेलेक्ट गर्नु, यसरी क्लिक गर्नुहोस् अनि यसरी प्यारल लाइन पुग्न जान्छ त्यो दुइटै। यसलाई ड्र्याग गरेर यसरी माथि गरिदिनु, सकिन्छ यो। सकिन्छ कि नै?
दाइ त्यो आर्क बनाउँदाखेरि त त्यहाँ ओभर डिफाइन टाइपको भनिरहेको छ त, त्यो आर्कलाई डिफाइन गर्नै मिलिरहेन, त्यो रेडियस दिन मिलिरहेन।
हजुरले केही त्यो गर्नुभयो होला?
छैन, त्यसलाई एकचोटि हटाएर फेरि गरिसकेँ, त्यो पनि भइरहेन। त्यो आर्कको।
त्यो पहिला नै डिफाइन, धेरै कन्सटेन्टहरू राखिसकेपछि त्यो ओभर डिफाइन हुन्छ भनेपछि त्यो नि पुरै डिफाइन भइसकेको छ। अनि त्यसपछि हजुरले डाइमेन्सन गर्न जानुहुन्छ नि, त्यसलाई ओभर डिफाइन भन्न जान्छ कि त्यसले। पहिला यसरी त्यो आर्क बनाउनु अनि रेडियस राख्नु 5, त्यसपछि यो दुइटै छ नि, यो दुइटै यो लाइन र यो आर्क छ नि, यसलाई यसरी ट्यान्जेन्ट रिलेसन दिनुहोस् यसरी। अनि यहाँ पनि यसरी दुइटालाई सेलेक्ट गर्नु, ट्यान्जेन्ट रिलेसन दिनु अनि हुन्छ। यति यति स्टेप हो। एकचोटि फेरि गर्नु न, त्यसलाई डिलिट गरेर आर्कलाई।
ए हुन्छ, मिस्टेक भएर एउटा।
अरू कसैको केही प्रब्लमहरू छ भने भन्दा हुन्छ, केही भएन पुगेन।
हेलो दाइ,
हजुर
त्यो दुईटा सर्कल छ नि,
हजुर,
त्यो सानो दुईटा सर्कल र बिचको सर्कल बिचको डिस्टेन्स चाहिँ कसरी मिलाउने हो र? त्यो आएन मलाई।
ए त्यो आएन, त्यो
सर्कल चाहिँ बन्यो दुई ठाउँमा, एङ्गल पनि बन्यो।
त्यो डिफाइन गर्नलाई यो डाइमेन्सनमा जानु, स्मार्ट डाइमेन्सन, अनि यसको सेन्टरलाई सेलेक्ट गर्नुहोस्। यो दुईटा सर्कल छ नि, यसको सेन्टरलाई सेलेक्ट गर्नु यसरी, अनि यसको सेन्टरलाई पनि सेलेक्ट गर्नु यसरी, अनि यो लाइन छ नि, यो लाइनसँग यसरी प्यारलमा आउनुहोस्, अनि यो दुईटा लाइनको डिस्टेन्सलाई डिफाइन गर्न मिल्छ यहाँनिर
त्यो चाहिँ कति 60 हाल्ने?
दुइटै। हजुर 60 हाल्नु, यो ड्रइङमा हेर्न सक्नुहुन्छ हजुर, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 60। ए छिटो छिटो बनाएर जो सकेछ यसरी रेज ह्यान्ड गर्दा हुन्छ, सकिसकेपछि के के च्याट आएको छ, रेज ह्यान्ड गर्दा हुन्छ। सागर भाइ
हजुर हजुर हजुर,
हजुरले रेज ह्यान्ड गर्नुभएको छ, सकिसक्नु हजुरले?
अघि नै गरेको हो त्यो चाहिँ।
ए अब एक्स्ट्रा लाइनहरू छ, त्यसलाई ट्रिम गर्नलाई हामीसँग ट्रिम टुल छ यहाँनिर। यति सकाइसकेपछि म स्टार्ट गरेँ है, हजुरहरूले सकाइसक्नुपर्छ भनेर। यसरी ट्रिम एन्टिटी छ, ट्रिम एन्टिटीमा जानु, यहाँ एक्स्ट्रा लाइन छ, यो एक्स्ट्रा लाइन यो माथि यसरी ड्र्याग गर्नुहुन्छ नि, अनि यो लाइन इरेज हुन्छ यसरी। यो लाइनलाई इरेज गर्नु छ, यसरी सेलेक्ट गर्नु, ड्र्याग गर्नुहोस्, अनि यो इरेज हुन्छ यसरी। यसरी जुन लाइनलाई इरेज गर्नु छ नि त्यो माथि ड्र्याग गर्नुहोस् अनि इरेज हुन्छ त्यो। सक्नुहुन्छ यति? ट्रिममा जानुहोस्, यसलाई यो माथि ड्र्याग गर्नुहोस्, यो आर्कमाथि ड्र्याग गर्नुहोस्, यो आर्कमाथि ड्र्याग गर्नुहोस् यसरी, यो आर्कमाथि ड्र्याग गर्नुहोस् यसरी, अनि सक्नुहुन्छ। सकिन्छ यति? सक्नुहुन्छ नि?
हुँदैछ ग्रुपमा
सकिन्छ दाइ, यति त भयो।
भयो यतिसम्म। म एकचोटि सुरुबाट बनाइदिन्छु है हजुरहरूलाई, अलिक गाह्रो पर्छ भने। डिलिट। सबभन्दा सुरुमा यसरी प्लेन सेलेक्ट गर्नु, स्केचमा आउनु, अनि त्यसपछि यहाँ यो हामीसँग सेन्टर सर्कल छ, यो सर्कल बनाउनु यसरी।
बिस्तारै बिस्तारै भनिदिनु।
हजुर, यो सर्कल बनाएँ सुरुमा एउटा,
बिस्तारै भनिदिनु न है।
हजुर, एउटा यो सुरुमा यो सर्कल बनाएँ, अनि एउटा अर्को सर्कल पनि छ हामीसँग, यसरी अर्को सर्कल पनि बनाएँ यसरी। अनि त्यसपछि यहाँ माथिनिर एउटा अर्को सर्कल छ, यहाँनिर अर्को सर्कल छ, यहाँ पनि अर्को सर्कल छ, यसरी बनाएँ। चारवटा सर्कल चाहिँ बनाएँ मैले। अनि चारवटा सर्कललाई यसरी हामी सुरुमा डिफाइन गर्छौँ। यो सानो सर्कल छ 27 into 2 भनेपछि यो 55 भयो, यसरी 54। अनि अर्को छ यो छ हाम्रो 27.5 into 2, यसरी 55 भयो। ठुलो चाहिँ 45 छ भनेपछि यो 90 भयो। यो दुईवटा सर्कललाई डिफाइन गरेँ। अनि त्यसपछि यो सानो सर्कल छ, यसलाई डिफाइन गर्नु यसरी 20 को छ, यसलाई 20 गरिदिनु यसरी। अनि यो पछिको सर्कलको छ 18 भनेपछि यो 36 भयो, यसरी 36 डिफाइन गरिदिनु यसरी। अनि चारवटा सर्कल चाहिँ डिफाइन भयो। अब त्यसपछि यो चारवटा सर्कल बनिसकेपछि यसरी यो सेन्टर लाइनमा जानुहोस् यसरी, अनि यसको सेन्टर र यसको सेन्टरलाई यसरी जोइन गरिदिनुहोस्, डबल क्लिक गर्नुहोस्, अनि एउटा भर्टिकल लाइन पनि यसरी बनाइदिनुहोस्। भर्टिकल लाइन बनाउनुहुन्छ नि, यहाँनिर भर्टिकलको साइन पनि आउँछ यसरी, यसरी पहिलो कलरमा यसरी बनाइदिनु। अर्को पनि यसरी भर्टिकल पनि बनाइदिनु, त्यो पछि हामीलाई हेल्प लाग्छ। यसरी यसरी डिफाइन गर्नुहोस् सेन्टर लाइनलाई। अब यति गरिसकेपछि यसको सेन्टर र यसको सेन्टरको डाइमेन्सन डिफाइन हामीसँग यहाँनिर 60 दिएको छ, अनि 60 यहाँनिर 60 राख्दा हुन्छ यसरी। अब यो लाइन र यो लाइनको एङ्गल डिफाइन गर्नु छ भने हजुर
दाइ, सेन्टर लाइनको डाइमेन्सन दिँदा बित्तिकै त्यो सर्कल आफै यता सरेर आउँछ।
हजुर हजुर, डाइमेन्सन गरिसकेपछि आफै त्यो मोडिफाई हुन्छ।
ए अघि त्यही प्रब्लम भइरहेको थियो मेरो।
त्यही त सानो के अरे ठुलो, मतलब यो सानो मध्येको ठुलोको प्यारामिटर के हो रेडियस बाहेकको?
रेडियस बाहेकको त्यो रेडियस एउटा रेडियस छ अनि एउटा डिस्टेन्स छ, त्यसको सेन्टर र यो ठुलो सर्कलको सेन्टरको डिस्टेन्स।
हजुर, प्यारामिटरहरू।
एङ्गल पनि छ हामीसँग यहाँनिर, कति एङ्गलमा छ यो सेन्टर र यो लाइन। केही सेन्स बन्यो कि नै मैले भनेको? यसरी कालो कालो भएको छ कि नै, यो सबै डिफाइन भएको छ कि नै? यति गर्नुभयो सबैले?
भइरहेछ सर।
ल ल ठिक छ, यति भयो। अनि त्यसपछि यो आर्क छ हामीसँग, यसरी लाइन र आर्क, त्यो लाइन र आर्क बनाउँ यसरी, यसरी सेलेक्ट गरौँ, यसरी बनाउँ। एउटा आर्क छ हामीसँग, आर्कमा जाउँ, 3 पोइन्ट आर्क, यसरी गरौँ, यसरी गरौँ, यसरी गरौँ, यसरी यो लाइन र आर्क बन्यो। अब यो लाइन र यो लाइन प्यारलल छ भने यो फर्स्ट लाइनलाई सेलेक्ट गर्नुहोस् यसरी, कन्ट्रोल थिच्नुहोस्, सेकेन्ड लाइनलाई सेलेक्ट गर्नुहोस्, अनि त्यसपछि यहाँनिर प्यारलल रिलेसन भन्नु, प्यारलल रिलेसनमा यसरी क्लिक गर्नुहोस्, अनि यसरी आउँछ। अब यो लाइन र यो सर्कल छ नि हामीसँग, यो ट्यान्जेन्ट हुन्छ, त्यही भएर यसलाई सेलेक्ट गर्नुहोस् यसरी, यो लाइनलाई सेलेक्ट गर्नुहोस्, अनि यो सर्कमफ्रेन्सलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल बटन थिचेर, अनि त्यसपछि यहाँनिर ट्यान्जेन्ट रिलेसन भनेर आउँछ, अनि ट्यान्जेन्ट रिलेसनमा क्लिक गरिदिनुहोस् यसरी, अनि यो ट्यान्जेन्ट हुन जान्छ। अब यस्तै नै योमा पनि गर्नु पर्यो, यो आर्कलाई सेलेक्ट गर्नुहोस्, यो लाइनलाई सेलेक्ट गर्नुहोस्, दुईटा लाइनलाई, दुईटा, एउटा आर्क एउटा लाइनलाई सेलेक्ट गर्नुहोस् अनि ट्यान्जेन्ट रिलेसन। अनि यहाँ पनि त्यही गर्नु पर्यो, यो आर्क, यो सर्कल अनि मेक रिलेसन ट्यान्जेन्ट, यसरी यति बन्न जान्छ। अनि त्यसपछि यसलाई डिफाइन गर्नलाई यसरी गर्नुहोस्, 5 रेडियस छ, 5 गरिदिनु यसरी। यतिसम्म त सक्नुहुन्छ हजुरहरूले, सक्नु हो?
हजुर सर, सकिन्छ सर।
भनेपछि अगाडिको स्टेपहरू गरौँ अब। त्यसपछि यहाँ एउटा आर्क छ यसरी, यो आर्क बनाउनु यसरी, यो आर्क बनाउनलाई 3 पोइन्ट आर्कमा जानु यसरी, 3 पोइन्ट आर्क अथवा यो सेन्टर आर्कमा गयो नि भयो, किनकि सेन्टर यो लाइनमा पर्छ, हामीलाई थाहा छ, यो लाइनमा लाइ गर्छ, त्यही भएर यो लाइनलाई सेन्टर राख्नु यसरी। अनि त्यसपछि यो सर्कललाई टच हुने गरी यसरी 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 एउटा आर्क बनाइदिनु यसरी। यसरी आर्क बनाउन सक्नुहुन्छ हजुरहरूले, जसको सेन्टर चाहिँ यो भर्टिकल लाइनमा लाइ गर्छ। सक्नुहुन्छ यति? यति सक्नु। अनि त्यसपछि यो आर्क र यो सर्कल बिचको रिलेसन ट्यान्जेन्ट गरिदिनु यसरी, दुईटा यो आर्क र यो सर्कललाई सेलेक्ट गर्नुहोस् अनि यसपछि ट्यान्जेन्ट रिलेसन, अनि यो ट्यान्जेन्ट रिलेसन हुन जान्छ। त्यसपछि हामीसँग यसको रेडियस पनि छ, रेडियस दिनलाई स्मार्ट डाइमेन्सनमा जानु, आर्कलाई सेलेक्ट गर्नुहोस् यसरी, यसको रेडियस 17 छ अनि 17 यसरी, अनि यो फुल्ली डिफाइन्ड। अनि त्यसपछि यो पोइन्ट छ नि, यो पोइन्ट हामीसँग त्यो सिमेट्रिक हुन्छ, यो लाइनको अलङ सिमेट्रिक रिलेसन हुन्छ। अनि त्यो सिमेट्रिक लाइन, सिमेट्रिक रिलेसन दिनलाई यो सेलेक्सन टुल सेलेक्ट गर्नु पहिला, अनि त्यसपछि यो पोइन्टलाई सेलेक्ट गर्नुहोस्, यो पोइन्टलाई सेलेक्ट गर्नुहोस्, अनि यो लाइनलाई सेलेक्ट गर्नुहोस्। अनि त्यसपछि यहाँनिर सिमेट्रिक रिलेसन आउँछ, अनि सिमेट्रिक रिलेसनमा क्लिक गर्नुहोस् अनि यो डिफाइन्ड हुन्छ। सिमेट्रिक भनेको एउटा लाइनको अलङ दुइटैतिर त्यो सेम हुनु पर्यो, डिस्टेन्सहरू चाहिँ सेम हुनु पर्यो, सिमिलर हुनु पर्यो, सिमेट्रिक हुनु पर्यो। सकिन्छ?
सिमेट्रिकको फेरि भन्नु।
ए सिमेट्रिक गर्नलाई जस्तै यो पोइन्ट छ नि हामीसँग, यो ड्र्याग हुन जान्छ कि यति ठुलो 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 र सानो हुन सक्छ। त्यो सेलेक्सन टुल सेलेक्ट गरिसकेपछि यसलाई ड्र्याग गर्न मिल्छ यसरी। त्यो ड्र्याग नहोस् भनेर हामीलाई यो पोइन्ट र यो पोइन्टलाई सिमेट्रिक राख्छौँ भनेपछि दुइटै इक्वल डिस्टेन्समा राख्छौँ, सिमेट्रिक राख्छौँ भनेपछि त्यो गर्नलाई यो पोइन्टलाई सेलेक्ट गर्नुहोस् यसरी, कन्ट्रोल थिचेर यो पोइन्टलाई पनि सेलेक्ट गर्नुहोस् अनि यो लाइनलाई, यो बिचको लाइन छ नि यसलाई पनि सेलेक्ट गर्नुहोस्। यो तिनवटा सेलेक्ट गरिसकेपछि हामीसँग अप्सन आउँछ सिमेट्रिक, अनि यो सिमेट्रिकमा क्लिक गर्नुहोस् अनि यो सिमेट्रिक हुन जान्छ। सकिन्छ यति? सक्नुहुन्छ नि यति?
अँ, सकिन्छ भाइ।
अनि त्यसपछि यहाँ एक्स्ट्रा लाइनहरू छ नि, एक्स्ट्रा लाइनहरूसँग हामीसँग यो लाइन चाहियो, यो आर्क चाहिएन यसरी, यो आर्कहरू चाहिएन, यसलाई डिलिट गर्नु पर्यो। त्यो डिलिट गर्नलाई हामीसँग यहाँ ट्रिम टुल छ, यसरी ट्रिम टुल छ। जुन आर्क यहाँ डिलिट गर्नुपर्ने छ नि त्यो माथि यसरी ड्र्याग गरेर त्यो हुन्छ, त्यो सकिन्छ, त्यो इरेज हुन्छ। यसलाई ड्र्याग गर्नुहोस्, यसलाई ड्र्याग गर्नुहोस्, यसलाई ड्र्याग गर्नुहोस् अनि त्यो सकिन्छ यसरी। यसरी कुनै पनि लाइन वा अथवा आर्कमा यसरी ट्रिम टुलले ड्र्याग गर्नुहुन्छ नि, त्यो लाइन अथवा आर्क त्यो इरेज हुन्छ त्यहाँबाट, त्यो डिलिट हुन्छ त्यहाँबाट। ए यो डकुमेन्ट लास्ट 20 मिनट्स। अब त्यसपछि सिम्पल छ, हामीसँग एउटा बनिसकेको छ, अर्को बनाउनलाई जस्ट त्यहाँ मिरर गर्नु पर्यो, तल पनि मिरर गर्नु पर्यो, त्यसपछि सकिन्छ। यति सघाउनु भयो सबैले?
हजुर दाइ।
अब अगाडिको स्टेप यहाँ मिरर यो छ नि, यस सिमिलर प्याटर्न यतातिर बनाउनु पर्ने छ नि, हामी मिरर गर्न सक्छौँ। जस्तै यो मिरर एन्टिटीमा जानु यसरी, अनि यहाँनिर दुईवटा अप्सन आउँछ, इन्टिटिज टु मिरर भनेपछि के केहरू, के के एजहरू छ नि हामीसँग, त्यो मिरर गर्न चाहनुहुन्छ भनेर। भनेपछि यो पोइन्ट, यो आर्कलाई मिरर गर्नु पर्यो हामीले, अनि कन्ट्रोल थिच्नु परेन, यहाँनिर सबै सेलेक्ट गर्छ यसलाई। अनि यो लाइनलाई सेलेक्ट गर्नु यसरी, अनि यो आर्कलाई सेलेक्ट गर्नुहोस्, अनि यो सर्कललाई सेलेक्ट गर्नु यसरी, सबैलाई सेलेक्ट गर्नुहोस्। अनि त्यसपछि यो अप्सनमा जानु मिरर। अब अब कुन लाइनको एगेन्स्ट तपाईँले मिरर गर्न चाहनुहुन्छ भनेपछि यो लाइनको एगेन्स्ट मिरर गर्न चाहनुहुन्छ भने यसलाई सेलेक्ट गर्नुहोस् यसरी, अनि यहाँनिर मिरर हुन जान्छ यसरी। सकिन्छ? सक्नुहुन्छ नि यदि?
एकचोटि भनिदिनु त दाइ, मिरर हुने केस कस्तो?
ल, यसरी मिररमा जानु, मिरर इन्टिटिज, अनि यहाँनिर दुईवटा अप्सन छ हामीसँग, इन्टिटिज टु मिरर, कुन कुन इन्टिटिजलाई मिरर गर्न चाहनुहुन्छ भनेपछि मलाई के के इन्टिटिजहरू मिरर गर्नु छ भने यो आर्क छ हामीसँग एउटा, यो आर्क छ, यो लाइन छ, अर्को आर्क छ यहाँनिर, यति मिरर गर्नुपर्ने छ हामीसँग। यति मिरर गर्छौँ भने यो हामीसँग पहिला नै छ, यो गर्नु परेन, यति चाहिँ गर्नु पर्यो, यति गर्नु पर्यो, अनि यो सर्कल गर्नु पर्यो। जुन जुन मिरर गर्न चाहनुहुन्छ नि त्यसलाई सेलेक्ट गर्नुहोस्, अनि त्यसपछि यो मिरर अबाउटमा जानुहोस्, क्लिक गर्नुहोस्, अनि त्यसपछि यो लाइन छ नि हामीसँग, यो लाइनको अगेन्स्ट मिरर गर्न चाहनुहुन्छ भने यो लाइनमा क्लिक गर्नुहोस् यसरी, अनि यसरी मिरर हुन जान्छ हामीसँग यसरी। सक्नुहुन्छ यति? त्यसपछि यो सबै सेलेक्ट गरेर तल पनि मिरर गर्नु पर्यो, अनि त्यसपछि सकिन्छ हाम्रो ड्रइङ। है गर्नुहोस् त यति। कोही सक्यो कि नै? हो निरज भट्ट के
सक्यो सर।
अर्को गर्दा हुन्छ होइन दाइ?
हुन्छ हुन्छ। अरू कसैले सक्नुभयो कि नै? के समस्या छ यस्तो भन्दा हुन्छ अहिले?
मेरो त अगाडि नै प्रब्लम आयो कि दाइ।
के प्रब्लम आयो भन्नु न त।
त्यो हजुरले भन्नुभएको थियो नि यो दुइटा सर्कल बिचमा 60 डाइमेन्सन दिँदा आफै यता आउँछ भन्नुहुन्थ्यो नि, मेरोमा चाहिँ आएन कि।
आएन।
अनि प्लस अनि त्यो डाइमेन्सन दिँदाखेरि त्यो ब्ल्याक लाइन पनि देखाएन कि मेरो।
यसरी डिफाइन गर्नु न, यसरी स्मार्ट डाइमेन्सनमा जानु, यसको सेन्टरलाई सेलेक्ट गर्नु यसरी, अनि यसको सेन्टरलाई सेलेक्ट गर्नुहोस्, अनि यो लाइन छ नि, यो लाइनको प्यारलल यसरी आउनु न, यसरी बाहिर भर्टिकल आउँछ, भर्टिकल आयो, हरिजेन्टल आयो, यसरी यसरी भर्टिकल आउँछ, हरिजेन्टल आउँछ, अनि इन्क्लाइन पनि आउँछ कि यसरी गरेपछि यतातिर आएपछि।
त्यसरी नै आएको। मैले इन्क्लाइन नै लगेको हो,
हजुर
तर यता चाहिँ मुभ भएन कि त्यस्तो।
के भयो? इन्क्लाइन भएन? इन्क्लाइन गरेपछि किन भएन? हुनुपर्ने हो।
भएन त। प्लस अनि त्यो 60 अनि यो डाइमेन्सनको लाइनहरू ब्ल्याकमा पनि आएन कि, ब्लू नै छ।
त्यो सबै डिफाइन नगरेर हो त्यस्तो हुन्छ। त्यो सुरुबाट गर्नु न एकचोटि, हुन्छ त्यो। केही कस्तो स्क्रिनसट पठाउनु न, म भनिदिन्छु के समस्या भएको छ भनेर।
स्क्रिनसट पठाउँ कि स्क्रिन सेयर गरौँ?
जे गरे नि भयो, स्क्रिन सेयर नै गर्नु अब त। म काटिदिन्छु एकछिन।
देखिरहनु भएको छ?
हजुर
यसलाई मैले फाल्दै है त पहिला।
हजुर
यसमा डाइमेन्सन, यसलाई यो सेन्टर भयो, यो सेन्टर भयो,
हजुर, स्मार्ट डाइमेन्सनमा क्लिक गर्नु पहिला, अनि त्यसपछि
यस्तो गर्ने होइन त?
हजुर हजुर 60 इन्चेसमा हजुरले युनिट राख्नु भएको छ नि, त्यो के समस्या भएन। तपाईँले सुरुमै त्यो चेन्ज गर्नुपर्ने थियो नि, भनेको थिएँ तपाईँले। यहाँ तल आइपिएस छ नि, सबभन्दा तल लेफ्टमा राइटमा, यहाँनिर चेन्ज गर्नुपर्ने।
ए अब चाहिँ हुन्छ।
हजुर, यो स्केचमा जानु, यतातिर स्केचमा जानु, अनि एडिट स्केच गर्नु। स्केच 1 भनेर छ नि हामी तल तल तल, यसलाई एडिट गर्नु। सबभन्दा सुरुको अप्सन छ नि एडिट स्केच, त्योमा जानु। स्केच भएन, स्केचमा जानु, राइटका क्लिक गर्नुहोस् अनि एडिट स्केच भनेर छ नि एउटा अप्सन, पेन्सिल जस्तो छ नि स्केचमा लेख्ने, सबभन्दा माथि छ नि यता, योभन्दा पनि माथि, हजुर सबभन्दा सुरुको छ नि एडिट स्केच छ नि सुरुमा, यो भएन अर्को सेलेक्ट गरेर दिने, फेरि जानु त त्यहाँनिर सबभन्दा सुरुको अप्सन छ नि एडिट स्केच, हजुर यहाँबाट गर्नु।
ए यो, ए
अब चाहिँ स्केच गर्नु, अब 60 राख्नु, अब 60 नै छ।
ल अब चाहिँ आयो दाइ मलाई, ल म गर्छु आफै। त्यो मेरो कुनै बिग्रेको।
त्यो किन त्यो सर्कल किन ब्लू भएन त्यो भन्दाखेरि त्यो सर्कल तपाईँले डिफाइन गर्नु भएको छैन कि, त्यो सर्कललाई डाइमेन्सन गर्नु भएको छैन, त्यही भएर त्यो सर्कलहरू चाहिँ ब्लू नै छ।
ए
सर्कललाई डाइमेन्सन गरिसकेपछि त्यो ब्ल्याक लाइन हुन जान्छ।
ल म आफै गर्छु दाइ अब चाहिँ।
अरू कसैको केही प्रब्लम?
दाइ त्यो आर्क बनाउने फेरि भनिदिनु त।
आर्क बनाउने कुन आर्क, यतातिरको राइटतिरको?
सुरुको।
ल म स्क्रिन सेयर गर्छु।
त्यो प्यारलल लाइन बनाउनु पर्ने हो।
हजुर हुन्छ हुन्छ। सबभन्दा सुरुमा यो बनाउनु भयो हजुरले यो सर्कल, म पछाडि जान्छु। यो सर्कल छ है हामीसँग, यो सर्कल छ, यो सर्कल छ, यो सर्कललाई टच हुने गरी एउटा लाइन र एउटा आर्क बनाउनु छ हामीलाई। भनेपछि यो सर्कलको छ नि सर्कमफ्रेन्स, यो सर्कमफ्रेन्समा कुनै पोइन्टमा टच गर्ने यसरी, अनि यसरी गरेर यसरी लाइन बनाइदिने, एउटा लाइन बन्यो हामीलाई। त्यसपछि आर्क बनाउनु छ भने आर्कमा जानु, यसरी 3 पोइन्ट आर्कमा सेलेक्ट गर्नुहोस्, त्यसपछि यो पोइन्ट यसको सर्कमफ्रेन्स हुने गरी यसरी एउटा आर्क बनाइदिनु, यसरी यति सक्नुहुन्छ हजुरले। अनि त्यसपछि प्यारलल लाइन डिफाइन गर्नलाई फर्स्ट लाइनलाई सेलेक्ट गर्नुहोस्, कन्ट्रोल थिच्नुहोस्, सेकेन्ड लाइनलाई सेलेक्ट गर्नुहोस्, अनि त्यसपछि यो प्यारलल रिलेसन बनेको छ, यहाँ क्लिक गर्नुहोस्, अनि यो दुईवटा लाइन प्यारलल हुन जान्छ। अब यसलाई यसरी ड्रा गर्न सक्नुहुन्छ हजुरले। अब यो लाइन र यो आर्क पनि ट्यान्जेन्ट छ भनेपछि यो दुईवटा लाइनलाई, यो लाइन र आर्कलाई सेलेक्ट गर्नु।
दाइ त्यो प्यारलल रिलेसन फेरि भन्दैन दाइ,
ए भएन त्यो
प्यारलल रिलेसन फेरि भन्दैन।
प्यारलल लाइन भनेपछि यसको छ नि सर्कमफ्रेन्स, कुनै सर्कमफ्रेन्समा टच गर्नु, क्लिक गर्नुहोस्, अनि यसरी कुनै पनि लाइन बनाइदिनु, बेसिकली कुनै पनि लाइन बनाइदिनु यसरी, यति हुन्छ। अनि त्यसपछि यो लाइन र यो लाइन छ नि हामीसँग, दुईवटा लाइनलाई सेलेक्ट गर्नुहोस्, अनि त्यसपछि यहाँनिर प्यारलल रिलेसन भनेको छ यता राइटतिर, अनि यहाँ क्लिक गर्नुहोस्, अनि प्यारलल हुन्छ त्यो दुईवटा लाइन हुन्छ यति।
ए अँ दाइ, हजुर अँ भयो दाइ। अँ
अनि त्यसपछि आर्क बनाउनु छ भने आर्कमा जानु, 3 पोइन्ट आर्क छ हामीसँग, यो पोइन्टलाई सेलेक्ट गर्नुहोस्, यसको सर्कमफ्रेन्सलाई सेलेक्ट गर्नुहोस्, अनि यसरी एउटा आर्क बनाइदिनु, कुनै पनि आर्क, यसरी आर्क बन्छ हामीसँग। अब रिलेसन डिफाइन गर्नलाई यहाँनिर हामीसँग दिएको छ ट्यान्जेन्ट, अलरेडी ट्यान्जेन्ट छ यो लाइन र यो आर्क। अब यहाँनिर ट्यान्जेन्ट डिफाइन गर्नु पर्यो भनेपछि यो आर्क र यो सर्कललाई सेलेक्ट गर्नुहोस् यसरी, अनि त्यसपछि ट्यान्जेन्ट रिलेसन। अब यसलाई डाइमेन्सन गरिसकेपछि यो चाहिँ फुल्ली डिफाइन हुन्छ। यति। अरूको केही प्रब्लम समस्या
छैन।
केही छ भने यस्तो भन्दा हुन्छ अहिले। यो ट्रिम गर्नु यसरी, यसलाई ट्रिम गर्नुहोस्, यसलाई ट्रिम गर्नुहोस्, यसलाई ट्रिम गर्नुहोस्, यो सबै ट्रिम गर्नुहोस्। एउटा आर्क बनाउनु यहाँनिर, सेन्टर पोइन्ट आर्क,
हेलो दाइ,
हजुर
यो रेकर्डिङ हुन्छ अहिले नभएर पछि हेरे नि हुन्छ होला नि?
हुन्छ, रेकर्डिङ त हुन्छ।
त्यही त अहिले नभए जस्तो स्थिति आयो, त्यही भएर पछि हेरिन्छ हुन्छ होला नि यो अब।
हुन्छ हुन्छ। के समस्या भयो र हजुरको, किन भ्याउनु भएन?
अहिले यहाँ हाम्रो लाइनै त्यस्तै उ भइरह्यो, त्यही भएर।
ए हुन्छ, हेरे नै हुन्छ,
त्यो पछि रेकर्डिङ हुन्छ होला नि, फुल रेकर्डिङ?
हेर्नुहोस्। हुन्छ, फुल रेकर्डिङ।
हस् हस् दाइ।
रेकर्डिङ हुन्छ, गर्नुहोस्, ट्राई गर्नुहोस्, केही भएन भने यसो क्वेसन गर्नुहोस् अनि सल्भ गरिदिन्छ हामीहरूलाई, त्यहाँ भनिदिन्छ।
ल ल, हस् हस् दाइ।
यो आर्क बनाउनु अनि यो सर्कलसँग यो ट्यान्जेन्ट छ, ट्यान्जेन्ट बनाउनुलाई यसरी ट्यान्जेन्टमा क्लिक गर्नुहोस्, यसलाई ड्र्याग गरेर यो सर्कल छ, यो सर्कमफ्रेन्स छ नि, सर्कमफ्रेन्समा टच गर्नु यसरी। यसको डाइमेन्सन थाहा छ भने डाइमेन्सन गर्नुहोस्, कति थियो यो 17, डायमिटर 35 अरे। अनि त्यसपछि यो पोइन्ट, यो पोइन्ट र यो लाइनलाई लिएर सिमेट्रिक रिलेसन, अनि यति हुन्छ। त्यसपछि ट्रिममा जानु, यसरी यो लाइनलाई ट्रिम गरिदिनुहोस्, यो लाइनलाई ट्रिम गरिदिनुहोस् यसरी। त्यसपछि यसरी मिररमा जानु, कुन कुन एन्टिटी मिरर गर्नु छ क्लिक गर्नुहोस्, यो गर्नु, यो गर्नु, यो गर्नु, अनि यो सर्कल गर्नु यसरी। सबैलाई मिरर गर्नु छ, मिरर गर्नुलाई यो सबै सेलेक्ट गर्नुहोस्, अनि मिरर एबाउट गएर यो एक्सिसलाई सेलेक्ट गर्नु यसरी, अनि यो सबै मिरर हुन्छ यसरी। अब माथिको सबै मिरर गर्नु छ भने माथिको सबै सेलेक्ट गरेर मिरर गर्नु पर्यो। भनेपछि मिररमा जानु यसरी, कुन कुन गर्नु छ, यो गर्नु छ, यो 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 सबै सेलेक्ट गर्नुहोस्, मिरर एबाउटमा जानुहोस्, यो एक्सिस सेलेक्ट गर्नुहोस्, अनि यतातिर मिरर हुन्छ यसरी। अब लास्टमा आइसकेको छ हामीहरू, सक्नुहुन्छ यति?
दाइ त्यो बिचको लाइन पनि भन्नु न,
भित्रको लाइन के भन्नुभयो हजुरले? हेलो
त्यो दुईवटा सर्कलको बिचमा छ नि त्यो दुईवटा लाइन, त्यो चाहिँ भन्नु न।
हजुर, यो लाइन
त्यो चाहिँ भन्नु न, त्यो हुँदै भएन। हजुर हजुर।
त्यो बनाउनलाई
त्यो त्यसपछिको स्टेप
यसको स्टेप त त्यही बेसिक सिम्पल हो। त्यो लाइनमा जानु, यहाँ सेन्टर लाइन भनेर छ, सेन्टर लाइनमा सेन्टर लाइन सेल्फ चुज गर्नुहोस्, अनि त्यसपछि यो सेन्टर र यो सेन्टरलाई यसरी टच हुने गरी यो सेन्टर लाइन बनाइदिनु, अनि यहाँ लाइन बन्छ, यहाँ सेन्टर लाइन, यसको सेन्टर र यसको सेन्टर टच हुने गरी दुइटै पोइन्टलाई टच हुने गरी एउटा लाइन बनाउनु पर्नेछ। त्यो गर्नलाई सेन्टर लाइन चुज गर्नुहोस्, दुइटैको सेन्टरलाई टच पोइन्ट टच गर्नुहोस्, अनि हुन्छ त्यो सकिन्छ। अलिक गाह्रै स्केच छ।
दाजु, आजलाई यो स्केच मात्रै हो।
हजुर, अरू पनि छ, यो सकाउनु अनि अर्को गरौँ हामी, एउटा अर्को पनि गरौँ। 5 15 गर्दैन।
दाइ।
हजुर
दाइ
हजुर भन्नु न।
त्यो के अरे 27.5 एम र 45 को रेडियसको जुन सर्कल छ नि दुइटा,
हजुर, कुन सर्कल? 45।
त्यो बिचमा दुइटा सर्कल छ, सर्कल बिचमा छ नि दुइटा,
हजुर
त्यसको त्यो बिचमा दुइटा लाइन छ नि, त्यो लाइन चाहिँ कसरी, त्यो दुइटा लाइन छ त बिच बिचमा
55। यो भर्टिकल लाइन र हरिजेन्टल लाइन, यो भर्टिकल लाइन र हरिजेन्टल लाइन।
दाइ, त्यो इन्क्लाइन लाइन छ त त्यो दुइटा सर्कलको बिचमा,
हजुर, त्यो लाइन कसरी बनाउने?
हो त्यो चाहिँ भनेको।
त्यो त भनिसकेँ मैले त, यो डिलिट गरेँ मैले है।
हजुर हजुर,
यहाँनिर यो सेन्टर लाइनमा जानु
त्यो भएन कि
भएन,
भन्नुभयो र
भनिसकेँ मैले त, फेरि म भनिदिन्छु ल। सेन्टर लाइन चुज गर्नु, अनि त्यसपछि यो सेन्टर र यो सेन्टर,
दाइ? दाइ सेन्टर लाइन भन्नु दाइ, बुझ्नु भएन जस्तो मैले भनेको।
लाइन होइन दाइ।
कुन लाइन?
यो दुईटा सर्कलको बिच बिचमा छ त लास्टमा के, लास्टको पार्ट।
दुईटा सर्कलको बिचमा कुन लाइन? यो लाइन, यो हरिजेन्टल लाइन?
हरिजेन्टल लाइन होइन, इन्क्लाइन लाइन छ त।
यो इन्क्लाइन लाइन, यो इन्क्लाइन लाइन भन्नुभएको कि अर्को यो लाइन?
देखिएन दाइ तपाईँले। एकछिन है।
ए हजुरले त स्क्रिन सेयर गर्नु न त एकचोटि, बुझ्न सकेन के भन्छ। हजुरको स्क्रिन सेयर गर्नु अनि हेरौँ न के समस्या छ। Looking handsome. हजुर।
यो लाइन भनेको के, यो लाइन छ नि, यहाँ एउटा लाइन यहाँ एउटा लाइन हुनुपर्छ होइन?
ए त्यो लाइन त भनेकै छैन अहिलेसम्म।
त्यही सोधिरहेको अघिदेखि तपाईँले के के भन्नुभयो।
त्यहाँ त पुगेकै छैन हामीले। अहिले भनौँला अहिले, ल म अहिले भनिदिन्छु। त्यो लाइन त सिम्पलै हो, अगाडिको भन्नुपर्छ नि, बुझ्दै छैन। त्यो लाइन बनाउनलाई सिम्पल हो। त्यो लाइनमा जानुहोस् अनि कहाँ बनाउनुहुन्छ अब कुनै एउटा ठाउँमा बनाए पुग्यो, अनि त्यसपछि प्याटर्न गर्दा जानुहुन्छ। भनेपछि मैले यहाँ बनाइदिन्छु, यहाँनिर यसको सर्कमफ्रेन्स, यसको सर्कमफ्रेन्समा आउने गरी यसो हरिजेन्टल लाइन, यहाँ डबल क्लिक गर्नुहोस् अनि फेरि लाइन सेलेक्ट गर्न मिल्छ, यसरी यसरी अनि हुन्छ है। यो इन्ड पोइन्ट छ नि, यो इन्ड पोइन्ट चाहिँ यो सर्कलमा टच हुनु पर्यो, यसको इन्ड पोइन्ट चाहिँ यो सर्कलमा टच हुनु पर्यो यसरी। अनि यो दुईटा बिचको यसरी डाइमेन्सन गरेर जानु पर्यो। कति छ डाइमेन्सन? 8 को छ भनेपछि यसलाई 8 राखिदिनु यसरी। सक्नुहुन्छ यति?
सकिन्छ त।
त्यसपछि यो छ नि, यो लाइन र यो लाइन, यो लाइनको अगेन्स्ट चाहिँ सिमेट्रिक छ रिलेसन, भनेपछि यो लाइन, यो लाइन र यो लाइनलाई सेलेक्ट गरेर यसरी सिमेट्रिक रिलेसन त्यहाँ राख्नु पर्यो। त्यसपछि अलाइन हुन्छ कि बिचमा आउँछ त्यो लाइन, तिनवटा लाइनलाई सेलेक्ट गर्नुहोस् अनि सिमेट्रिक रिलेसन। सक्नुहुन्छ यति? अनि त्यसपछि हामीसँग प्याटर्न अप्सन छ, प्याटर्न गर्नुहोस् अनि सकिन्छ। यो दुईवटा लाइन बनाउनुहोस् अनि त्यसपछि यहाँनिर छ सर्कुलर प्याटर्न भनेर, सर्कुलर प्याटर्नमा क्लिक गर्नुहोस्। यहाँनिर प्यारामिटर सोध्छ, प्यारामिटर भनेपछि कुन एक्सिसको अलङ बनाउने हो, अनि यो सर्कलको अलङ बनाउँछ भने यो सर्कललाई सेलेक्ट गर्नुहोस् यसरी। यहाँनिर सोध्छ इन्टिटिज, कुन इन्टिटिजलाई मतलब कुन आर्क अथवा एजलाई तपाईँ प्याटर्न गर्न चाहनुहुन्छ भने यो छ भने यसलाई डिलिट गरिदिनुहोस्, यो लाइन र यो लाइनलाई सेलेक्ट गर्नुहोस् यसरी। अनि त्यसपछि यहाँनिर नम्बर सोध्छ, कतिवटा नम्बरलाई गर्न चाहनुहुन्छ भने हामीसँग कतिवटा छ, छवटा छ भनेपछि यहाँनिर यसरी 6 लेखेर ओके गरिदिनुहोस्। हेर्न पनि मिल्छ यसरी। सकिन्छ यति?
त्यो नम्बर 6 ल्याएको कसरी दाइ, एकचोटि भनिदिनु त।
पहिला यहाँनिर छ हामीसँग एउटा अप्सन लिनियर प्याटर्न छ, यसलाई ड्रप डाउन गर्नुहुन्छ भने यहाँ सर्कुलर प्याटर्न भनेर आउँछ। सर्कुलर प्याटर्नमा जानुहोस् अनि यहाँनिर डिफ्रेन्ट अप्सन छ, यहाँनिर ह्याच भनेर छ नि, यहाँनिर नम्बर डिफाइन गर्न मिल्छ। पहिला प्यारामिटर सेलेक्ट गर्नुहोस्, कुनै पनि सर्कुलर लाइन, सर्कुलर, अनि यो सर्कललाई सेलेक्ट गर्नुहोस् यसरी। यहाँनिर कुन इन्टिटीलाई प्याटर्न गर्न चाहनुहुन्छ यसलाई हटाएर यो लाइन र यो लाइन सेलेक्ट गरिदिनुहोस् यसरी। कतिवटा चाहनुहुन्छ भने छवटा चाहिन्छ भने छवटा यसरी क्लिक गर्नुहोस्। अनि यहाँ यसरी प्रिभ्यू पनि हेर्न मिल्छ, छवटा यसरी यसरी बनाइदिन्छ, अनि यहाँ ओके गरिदिनु। यतिले त सकिन्छ। अब अर्को एउटा स्केच गरौँ अनि आजलाई सकौँ। सक्नुहुन्छ यति? सर्कुलर प्याटर्नमा जानुहोस्, प्यारामिटरमा त्यो सर्कल सेलेक्ट गर्नुहोस्, इन्टिटिजमा केही छ भने त्यसलाई डिलिट गरिदिनुहोस्, त्यो दुईवटा लाइनलाई एज अ इन्टिटी राख्नु, त्यसपछि नम्बरलाई 6 गरिदिनुहोस् अनि ओके गरिदिनुहोस् अनि हुन्छ।
आउनु भएन कि फेरि मेरोमा त्यो डाइमेन्सन डिफाइन गर्न मिल्दैन।
सकिन्छ।
डाइमेन्सन डिफाइन गर्न मिलेन
हजुर, त्यो
त्यो दुईवटा लाइनको डाइमेन्सन
दुईवटा लाइन डाइमेन्सन डिफाइन गर्दाखेरि त्यो गर्न मिल्दैन कि त्यसमा।
मिलेन छैन, कसरी मिल्नुपर्ने हो के अरे?
हजुर,
हजुरले स्क्रिन सेयर गर्नु न एकचोटि, मिल्छ स्क्रिन सेयर गर्न? ल स्मार्ट डाइमेन्सनमा जानु, दुईवटा लाइनलाई सेलेक्ट गर्नुहोस्, फर्स्ट लाइन अनि सेकेन्ड लाइन अनि यतातिर
अनि 8 प्रेस गर्दाखेरि हुन्न कि?
8 राखिदिनु अनि ओके गरिदिनु। भयो त? कसको भएन? हजुरले गर्नु न मन्दीप श्रेष्ठ, हजुरले।
भयो
सबैको भयो यति। अनि प्याटर्न गर्नुभयो? प्याटर्न गर्नु।
दाइ।
हजुर
हेलो दाइ, त्यो दुईवटा लाइन भन्नुभएको थियो नि हजुरले, त्यो एक्सिसदेखि इक्वल डिस्टेन्समा गराउनको लागि के गर्ने भन्दै हुनुहुन्थ्यो नि?
हजुर हजुर भन्नु। हजुर त्यो गर्नलाई
हजुर।
यो लाइन छ नि, यो लाइनको एगेन्स्ट दुइटालाई सिमेट्री राख्नु पर्यो। त्यो गर्नलाई यो लाइनलाई सेलेक्ट गर्नुहोस्, फर्स्ट लाइन, यो सेकेन्ड लाइन, अनि यो लाइन छ नि बिचको लाइन हरिजेन्टल लाइन, यसलाई सेलेक्ट गर्नुहोस्। अनि यहाँनिर एउटा रिलेसन आउँछ सिमेट्रिक भनेर, अनि यो सिमेट्रिकमा क्लिक गर्नुहोस् अनि यो सिमेट्रिक हुन्छ यसरी। बेसिकली तिनवटा लाइनलाई सेलेक्ट गर्नु पर्यो अनि सिमेट्रिक रिलेसन अप्लाई गर्न मिल्छ।
तिम्रो स्क्रिन सेयर भएको छैन कि शर्मा?
ए मेरो भएको छैन, पखाउनु। ए के बिग्रियो? Share content
भयो भयो दाइ।
भयो। फर्स्ट लाइन, सेकेन्ड लाइन अनि यो सेन्टर लाइन छ नि, तिनटालाई सेलेक्ट गर्नुहोस् अनि सिमेट्रिक रिलेसन दिनुहोस् अनि हुन्छ यसरी। त्यसपछि यो सर्कुलर प्याटर्नमा जानु यसरी, अनि यहाँनिर प्यारामिटर सोध्छ, पहिला इन्टिटीमा जानुहोस्, यो दुईवटा लाइनलाई सेलेक्ट गर्नु यसरी, अनि त्यसपछि प्यारामिटरमा छ नि, प्यारामिटरमा यो सर्कल राख्दैन, कुनै पनि सर्कल राख्दैन यसरी। अनि यहाँनिर नम्बर छ नि, यहाँ 6 राख्दैन यसरी, अनि त्यसपछि ओके गरिदिनु अनि हुन्छ। ए भएन त, एउटा यता गरौँ। यसरी गर्न मिल्छ, सकिन्छ यति।
भयो।
अब यो एउटा अर्को स्केच छ, यो ट्राई गरौँ अनि एउटा फिचर अप्लाई गरेर आजलाई सघाउनुपर्छ। यो स्केच छ नि हामीसँग, यो स्केच बनाऊँ है सबैले। त्यो सकेको छ भने यो स्टार्ट गरौँ हामीले। म गर्छु, हजुरहरूले हेर्नु एकचोटि अनि त्यसपछि ट्राई गर्नु न, हुन्छ? म स्टार्ट गरेँ यतातिर अर्को स्केच, त्यो सघाउनु पर्छ भने यसरी पहिला यो लाइन सेलेक्ट गर्नुहोस्, अनि यो लाइन बनाउँछु सबभन्दा सुरुमा। यो लाइन यतातिर क्लिक गर्नुहोस्, यता राइटतिर जानुहोस्, त्यसपछि यसरी माथितिर जानुहोस् यसरी, अनि त्यसपछि यसरी लाइन बन्छ नि हामीसँग। यो लाइन छ भने फेरि त्यो सेम पोइन्टमा पुग्नुहुन्छ नि यसरी, अनि त्यसपछि यो आर्क बन्छ यसरी, आर्क बनाउनु यसरी। यहाँ पनि एउटा आर्क छ भने सेम पोइन्टमा जानुहोस्, यो आर्क बन्छ यसरी। त्यसपछि फेरि यो माथि जानुहोस् यसरी, यहाँ पनि आर्क छ भने यसरी लाइन छ भने सेम पोइन्टमा जानुहोस्, अनि यो आर्क बन्छ यसरी। आर्क बनाउनु यहाँनिर, यहाँ पनि
दाइ, यो आर्क कसरी बनाउनु भयो?
यसरी लाइन आउँदैछ नि, अनि यो लाइन यो पोइन्ट छ नि हामीसँग कर्सर पोइन्टलाई फेरि त्यो पोइन्टमा लिएर जान्छ नि, अनि यो आर्क बन्छ त्यसपछि।
ए, अनि कतिको आर्क छ भन्ने कसरी डिफाइन गर्ने?
त्यो हामी लास्टमा डिफाइन गर्छौँ।
अहिले ऱ्यान्डमली बनाइरहेको हो।
हजुर हजुर, सिमिलर स्केच बनाउनु, अनि त्यसपछि डाइमेन्सन गर्नु, अनि त्यो डिफाइन हुन्छ।
ए,
यहाँनिर पनि यसरी आर्क बनाउनु, पछाडि जानुहोस्, फेरि आर्क बनाउनु यसरी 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 तल जानु, यहाँ पनि आर्क छ भने यसरी आर्क बनाउनु, फेरि ब्याक, फेरि ब्याक, अनि यसरी आर्क बनाउनु।
हुन्छ। दाइ, यो कुन प्लेनमा बनाउने हो?
जुन प्लेनमा बनायो नि भयो। सुरुमा यस्तो सिमिलर स्केच बनाउनु, अनि त्यसपछि डिफाइन गर्नु, अनि हुन्छ। यस्तो यस्तो पहिला सिमिलर बनाउनु, अनि त्यसपछि डाइमेन्सन दिनु, अनि सकिन्छ। खै ट्राई गर्नुहोस् त यस्तो। आर्क बनाउनलाई लाइन छ भने सेम पोइन्टमा पुग्नुहुन्छ भने त्यो आर्क बन्छ त्यसपछि।
फेरि एकचोटि देखाइदेऊ न साइडमा, अर्कै साइडमा।
ल म फेरि यही फेरि बनाइदिन्छु। स्केचमा जानु, कुनै पनि प्लेन सेलेक्ट गर्नु, क्रिएट स्केच, अनि त्यसपछि लाइन लिनु, लाइनमा जानु, अनि त्यसपछि अब जस्तो चाहिँ स्केच छ यतातिर सेन्टरबाट सेलेक्ट गरेर राइटतिर जानु, यसरी माथि जानु, अनि यहाँ आर्क छ भने यस्तो लाइन बनिरहेछ भने सेम पोइन्टमा पुग्नुहोस् यसरी, अनि त्यसपछि यतातिर जानुहुन्छ भने यसरी लाइन त्यो आर्क बन्न जान्छ यसरी। फेरि लाइन छ, हामीलाई आर्क चाहियो भने फेरि त्यो पोइन्टमा पुग्नुहोस्, अनि यसरी आर्क बन्न जान्छ यसरी। यहाँबाट माथि छ भने माथि जानुहोस् यसरी भर्टिकल। यहाँ पनि आर्क छ भने यो लाइन छ भने सेम पोइन्टमा पुग्नु यसरी, अनि आर्क बन्न जान्छ यसरी। यो लाइन छ, सेम पोइन्टमा पुग्नुहोस्, अनि आर्क बन्न जान्छ यसरी। यहाँ लाइन छ, सेम
दाइ, मेरो आर्क नै बनेन, लाइन मात्रै आइरहेछ। आर्क बनिरहेछ नि, त्यही पोइन्टमा गएर पनि बनिरहेन।
बन्नुपर्ने हो। हजुरको त्यो गर्नु न स्क्रिन सेयर एकचोटि मिल्छ गर्नु।
लास्टै ह्याङ भइरहेछ कि त्यो एउटा पोइन्टमा गएर लाइन तानी फेरि त्यही पोइन्टमा गएर अनि आर्क त भइरहेछ छैन कि कसरी गर्नु भइरहेछ?
आर्क बन्छ त्यो, तपाईँ लाइन नै सेलेक्ट गर्नु भएको छ नि,
लाइन नै हो।
हुनुपर्ने हो, सबैको हुन्छ कि।
लाइन तान, एउटा लाइन बनाउने, त्यसपछि क्लिक नगर्ने कि बनाइसकेपछि चाहिँ फेरि त्यो पोइन्टमा आउने, अनि त्यसपछि त्यहाँ चाहिँ क्लिक नगर्ने, त्यो छोए पछाडि चाहिँ आफै बन्छ कि।
क्लिक चाहिँ गर्नु पर्दैन। हजुरले त्यो गर्नु न स्क्रिन सेयर एकचोटि, अनि थाहा हुन्छ के भइरहेको छ।
ए, हुन्छ हुन्छ, म गरेपछि त अफ।
अब जस्तो छ लाइन छ लाइन बनाउनु पर्यो, आर्क छ आर्क बनाउनु पर्यो यसरी।
बन्न जान्छ। यसलाई भर्टिकल, यसलाई हरिजेन्टल बनाउनु छ भने क्लिक गर्नुहोस् अनि हरिजेन्टल गर्नु, अनि हरिजेन्टल हुन्छ। यसरी सिमिलर स्केच चाहिँ बनाउनु पर्यो, यस्तो सिमिलर स्केच। त्यसपछि डाइमेन्सन गर्नुहोस् अनि सकिन्छ। जस्तै यो लाइन छ हामीसँग, यसको डाइमेन्सन गर्नुपर्ने छ 18, क्लिक गर्नुहोस्, यसरी ट्राई गर्नुहोस्, 18 राखिदिनुहोस्, हुन्छ 18 भयो। त्यसपछि यो आर्क छ हामीसँग, यो आर्क छ 8.9 को, 8.9। त्यसपछि यो आर्क छ, यो आर्क 2 को छ, यसरी 2 राखिदिनु। जसरी जसरी छ डाइमेन्सन, त्यो डाइमेन्सन गर्नु पऱ्यो। यसको डाइमेन्सन छैन हामीसँग। यो पोइन्ट र यो पोइन्टको डाइमेन्सन दिएको छ हामीसँग 29, भनेपछि यो दुइटै पोइन्टलाई सेलेक्ट गर्नु पऱ्यो अनि यसरी डाइमेन्सन गर्नु पऱ्यो। यो चाहिँ हामीसँग 3 को, 3 सेलेक्ट गर्नु पऱ्यो, यसरी 10 को छ, अनि यसरी 10 राख्नु पऱ्यो। यो 5 को छ, अनि 5 राखिदिनु। यसको बिचको डिस्टेन्स छ 20.4, 20.4 राखिदिनु यसरी। त्यसपछि यो छ 2 को, 2 राखिदिनु यसरी।
त्यसको हाइट
7.7, कसको हाइट?
त्यसको लेन्थको बिचको पोर्सन 22.4 डिफाइन, 20.4 डिफाइन गर्यो नि जसको।
हजुर, त्यसको के?
त्यसको लेन्थको लेन्थ लेफ्टको।
कुन लेफ्टको भन्दैछ? ए यो लेन्थ?
त्यो होइन कि, त्यो होइन, त्यो लेफ्ट मोस्टको लेफ्ट मोस्ट पोर्सन छ नि, स्ट्रेट लाइन एउटा भर्टिकल लाइन।
त्यहाँ त पुगेकै छैन।
ए ल ल,
यो चाहिँ हामीसँग 10.8, कुन लेफ्ट मोस्ट भन्दैछ? 11.4, यो चाहिँ 5, 4.2। यति हो क्या हामीसँग डाइमेन्सन, यति हो डाइमेन्सन। अब यसलाई फुल्ली डिफाइन गर्नलाई रिलेसनहरू अप्लाई गर्नुपर्ने हुन्छ। जस्तै यो लाइन र यो लाइन छ हामीसँग, त्यो कोलिनियर हो, एउटै लाइनबाट पास हुन्छ। त्यो डिफाइन गर्नलाई यो लाइनलाई सेलेक्ट गर्नुहोस् अनि यो लाइनलाई सेलेक्ट गर्नुहोस् अनि यसरी कोलिनियर रिलेसन, अनि यो दुइटै कोलिनियर हुन्छ, एउटै लाइनबाट पास हुन्छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ, यो यहाँबाट तल आएको छ भने चाहिँ यहाँनिर एउटा रिलेसन राख्नुपर्छ, त्यो ट्यान्जेन्ट रिलेसन भनेर। त्यो गर्नलाई यो दुइटालाई सेलेक्ट गर्नुहोस्, यसलाई र यसलाई, अनि यहाँबाट ट्यान्जेन्ट रिलेसन, अनि यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट भर्टिकल छ अनि यसरी भर्टिकल रिलेसन राख्नु पर्यो। अरू के के भएको छ? फुल्ली डिफाइन के भन्दैछ? यहाँनिर एउटा आर्क छुटेको रहेछ।
How can I fully define? यसरी गर्नुहुन्छ नि सबै डिफाइन हुन्छ, सबै सोलिड लाइन आउनु पर्यो, ब्ल्याक लाइन आउनु पर्यो। ट्राई गर्नु अनि केही समस्या छ भने यसो सोद्धा हुन्छ। सक्नुहुन्छ यति? हेलो हेलो, सबै ट्राई गर्नु।
कुनै समस्या छैन कसैलाई? Hello hello
hello hello, सबैलाई निन्द्रा लागिसक्यो जस्तो छ।
निन्द्रा लागेको?
छैन दाइ छैन, मेरो यस्तो भयो कि म बिचमै छोडेर जानु पर्यो, अनि त्यो भएर म रेकर्डिङ हेर्ने सोचिरहेको थिएँ।
ए
म समस्या भयो भने म हजुरलाई भन्छु।
नेक्स्ट फिचर डिस्क्रिप्सन गरिदेऊ न बरु अहिले सरमा।
ट्राई गर्नु, केही समस्या छ भने यसो सोद्धा।
हजुर
त्यसपछि यो स्केच बनाइसकेपछि नेक्स्ट स्टेप हुन्छ फिचर युज गर्ने। फिचर्सहरू डिफ्रेन्ट टाइप्स अफ फिचरहरू छ, यतातिर फिचर्सहरूलाई मोडिफाई गर्ने टुलहरू छ। यहाँ एक्सट्रुड बस बेस भनेर छ। यसरी लिनियरली अथवा पर्पेन्डिकुलरली केही चिज एड गर्न चाहनुहुन्छ भने अनि एक्सट्रुड युज गर्नु।
दाइ।
हजुर
दाइ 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 एकचोटि त्यो डाइमेन्सन दिँदाखेरि होइन,
हजुर भन्नु। हजुर
डाइमेन्सन गर्दाखेरि
हजुरको आवाज नै सुन्दैन।
त्यो लास्टको डाइमेन्सन गर्दाखेरि
हजुर
त्यो लास्टको एउटा त्यो सेमी सर्कल टाइपको त्यसलाई डायमिटर दिँदाखेरि त्यो भएन कि त्यसमा।
लास्टको के रे? एकचोटि अझै
त्यो तलको एउटा सेमी सर्कल टाइपको छ नि तलको तलतिर।
तलतिर?
हजुर, त्यो माथि एउटा सेमी सर्कल छ नि, त्यसको रेडियस 5 छ नि।
हजुर।
त्यो मैले सबै डाइमेन्सन गर्दै गएँ, लास्टमा त्यो डाइमेन्सन गर्दाखेरि त्यसको भएन कि, त्यो डाइमेन्सन 5 हुँदै भएन कि, त्यसको डिफल्ट जति थियो त्यति नै भयो कि, इरर टाइपको भयो।
ए भनेपछि ओभर डिफाइन भइसकेको छ जस्तो।
अँ, त्यस्तै टाइपको भयो।
त्यो अब हेर्नै पर्ने हुन्छ। अब त्यो हजुरले स्क्रिन सेयर गर्नु न अनि थाहा हुन्छ कहाँ एरर आएको छ भनेर। मिल्छ स्क्रिन सेयर गर्न?
हुन्छ हुन्छ, स्क्रिन सेयर गर्छु नि दाइ।
हजुर गर्नु न।
यस्तो टाइपको भयो मेरो त। बुझ्नुभएको?
बुझेँ।
काहीँ डाइमेन्सनिङ गर्दाखेरि इरर भएको कि के हो?
डाइमेन्सन गर्दाखेरि लास्टमा कुन डाइमेन्सन गर्नुभयो त्यसलाई डिलिट गरिदिनु न एकचोटि।
लास्टमा त यसले
त्यहाँ सेलेक्सन टुललाई सेलेक्ट गर्नुहोस् अनि हुन्छ गर्नु। सेलेक्सन टुलमा जानु
डिलिट त भयो, लास्टमा यसलाई गऱ्यो।
पिसीबाट त्यो गर्न मिल्दैन हजुरलाई?
मोबाइलबाट कनेक्ट छु अनि पिसी।
पिसीबाट त्यो गर्नु न एकचोटि स्क्रिन सेयर अनि एसेस कन्ट्रोल दिनु अनि मिलाउनु मिल्छ अलिक राम्ररी।
ए हुन्छ हुन्छ दाइ।
शर्मा साजन भाइको नि एउटा प्रब्लम रहेछ। साजन भाइ स्क्रिन सेयर गर्दा। हेलो हेलो साजन।
हजुर पख्नै मेरो चाहिँ देख्नु होला।
ए भएन त स्क्रिन सेयर।
देख्नु भएन।
हजुर हजुर देखेँ देखेँ।
हेर्नु न मेरो चाहिँ के हो भन्दा यो जुन रेडियस 10 र रेडियस 5 भन्ने छ नि,
हजुर
तिनीहरूमा चाहिँ ब्लू आएको क्या, ब्ल्याक हुन पर्ने नि फुल्ली डिफाइन भएछ त।
त्यो रेडियस 5 छ नि।
हजुर।
अनि त्यसको दुईटा इन्ड पोइन्ट छ नि,
दुईटा इन्ड पोइन्ट। हजुर हजुर।
त्यो इन्ड पोइन्टलाई कन्स्ट्रेन गर्नु पर्यो सेन्टरसँग। त्यो गर्नलाई त्यो इन्ड पोइन्ट छ नि, सेलेक्सन टुल सेलेक्ट गर्नु अनि त्यसपछि सेन्टर
हजुर
5 रेडियस छ नि, 5 रेडियसवाला आर्क छ नि, त्यसको सेन्टर र लेफ्ट पोइन्टलाई नै हरिजेन्टल गरिदिनु, त्यस दुइटालाई सेलेक्ट गरेर त्यो आर्कको सेन्टर लेफ्ट पोइन्ट छ नि, लेफ्ट इन्ड पोइन्ट, त्यो दुइटालाई सेलेक्ट गरेर हरिजेन्टल रिलेसन राखिदिनु त्यसलाई।
हजुर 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 ए ल हुन्छ।
र सेन्टर र त्यो माथिको पोइन्ट छ नि त्यसलाई भर्टिकल रिलेसन राखिदिनु अनि हुन्छ fully define.
हजुर हुन्छ।
Center point, left point अनि हरिजेन्टल रिलेसन, सेन्टर पोइन्ट त्यो माथिको पोइन्ट छ त्यसलाई भर्टिकल रिलेसन राख्नु अनि हुन्छ त्यो फुल्ली डिफाइन। ट्राई गर्नु, केही समस्या छ भने यसो भन्दा हुन्छ।
भयो भयो।
ल बधाई छ। अरू कसैको भयो कि भएन केही समस्या?
सौरभको प्रब्लम सल्भ भएको?
हजुर दाजु भयो।
ल यार, अरू कसैको प्रब्लम छ?
ल लास्टमा एउटा फिचर हेरौँ अनि जाऊँ। अब जस्तै स्केच बनाइसक्नु भयो नि हजुरहरूले, अनि त्यसपछि यहाँ फिचर कमान्ड छ। फिचरमा गएर के मेटेरियल एड गर्न चाहनुहुन्छ भने यहाँ एक्सट्रुड बस बेस भन्ने छ। लिनियरली एड गर्न चाहनुहुन्छ भने एक्सट्रुड बस बेस युज गर्न मिल्छ यसरी। यसरी। अनि यहाँनिर अप्सनहरू छ केही, यहाँनिर डाइरेक्सन छ कतातिर गर्न चाहनुहुन्छ, लेफ्ट राइट। अनि यहाँनिर एन्ड कन्डिसन छ कस्तो राख्नुहुन्छ, के डाइमेन्सन राख्न चाहनुहुन्छ भने ब्लाइन्ड राख्नु, कुनै सर्फेससम्म गर्न चाहनुहुन्छ भने सर्फेस राख्दा हुन्छ। अहिले हामीसँग छैन केही सर्फेसहरू। अनि केही डाइमेन्सन छ हामीसँग कति कति बढाउनु।
फिचर्सभित्रको हो त्यो कमान्डहरू?
हजुर,
फिचर्सभित्रको हो एक्सट्रुड कमान्ड?
हजुर, फिचरभित्रको एक्सट्रुड।
हजुर हजुर।
अनि यसलाई 10 mm यसरी गर्न चाहनुहुन्छ भने 10 mm गर्नुहोस् अनि ओके गर्दा हुन्छ। त्यो स्केच बनाइसकेपछि फिचरहरू चलाउनु पर्ने हुन्छ यसरी। अब केही रिभल्भ गर्नु छ भने रिभल्भ फिचर युज गर्नु पर्यो। स्विफ्ट एउटा कुनै क्रस सेक्सनलाई कुनै पाथबाट पाथ अलङ एक्सट्रुड गर्नु छ नि, अनि त्यसपछि स्विफ्ट बस बेस चाहिँ युज गर्न मिल्छ। कट गर्नु छ भने एक्सट्रुड एन्ड कट युज गर्नुपर्ने, होल राख्नु छ भने होल विजार्ड राख्नु पऱ्यो, रिभल्भ एन्ड कट गर्नु छ भने रिभल्भ एन्ड कट युज गर्नु पऱ्यो। जस्तै यहाँ कट गर्नु छ भने अब यहाँभित्र एउटा कट गर्नु छ भने यहाँनिर गएर स्केच गर्नुहोस्, प्लेन सेलेक्ट गर्नुहोस्, स्केचमा जानुहोस्, नर्मल गर्नुहोस् यसरी। अब यहाँ कट गर्न चाहनुहुन्छ भने यसरी कुनै स्केच गर्नुहोस् यहाँनिर यसरी। अनि यसलाई फिचरमा गएर एक्सट्रुड एन्ड कट छ हामीसँग यहाँनिर यसरी तपाईँले यसरी कट गर्न सक्नुहुन्छ यसरी। यो बुझ्नु भने एक्सट्रुड एन्ड कट। लिनियरली केही एड गर्न चाहनुहुन्छ भने यसरी एक्सट्रुड बस बेस युज गर्न मिल्छ। कुनै कुनै स्केचलाई रिभल्भ गरेर एड गर्न चाहनुहुन्छ, सर्फेस मेटेरियल एड गर्न चाहनुहुन्छ भने रिभल्भ बस बेस युज गर्न मिल्छ। अनि यसरी नै फिचरहरू छ। रिमुभ गर्नु छ भने revolve cut, extrude and cut छ हामीसँग। प्याटर्न बनाउनु छ भने प्याटर्नहरू युज गर्न मिल्छ यसरी, लिनियर प्याटर्न, सर्कुलर प्याटर्नहरू। अनि यहाँनिर मोडिफाइड टुलमा यहाँ फिलेट र च्याम्फर भन्ने छ, यो बारेमा भन्नु तपाईँहरू। फिलेट यसरी कुनै सर्कुलर एजमा काट्नु छ नि, कुनै सर्कुलर राउन्ड एजहरूलाई राउन्ड गर्नु छ भने यो टुल सेलेक्ट गर्न मिल्छ। जस्तै यो पुरैलाई हामीलाई सेलेक्ट गर्नु छ नि यसरी, अनि यो एज छ नि हामीसँग, यो एजमा सेलेक्ट गरिसकेपछि यसले गरिदिन्छ त्यो 2 mm राख्छौँ यसरी, अहिले मिलेन क्या यसरी फिलेटमा जानु, कुन कुन एजलाई फिलेट गर्नु छ यो एजहरू सेलेक्ट गर्नु यसरी, अनि यसले एज गर्नु, के गर्नु। अनि के यो त्यही हो। अब के के एरर आउँछ, के के एरर आयो यहाँनिर।
रिमेनिङ चाहिँ अरू फिचरहरू चाहिँ भोलि सिकाउँला फेरि।
सर्कुलर एज काट्नु छ भने यसरी फिलेट युज गर्नु पर्यो। अनि च्याम्फरको लागि यसरी एजमा प्लेन जस्तो काट्नु छ भने यो सेलेक्ट गर्नु पर्यो। लिनियर एजमा काट्नु छ भने यसरी च्याम्फर युज गर्नु पर्यो। फिलेटलाई सर्कुलर एज गर्नु छ भने फिलेट सेलेक्ट गर्नु मिल्छ। आजलाई बरु यति गरौँ, अब अर्को क्लासमा सुरु गरौँ।
आजको क्लास बन्द गरिदिँदा हुन्छ गाइज?
हुन्छ त, रेकर्डिङ चाहिँ हालिदिनु है, आउँछ नि आफै होइन?
भोलि 4 बजी।
हुन्छ र हुन्छ।
भोलि पनि 4 बजे।
भोलि एकचोटि म रिभ्यू लिएर 4 बजे कि 4:30 बजे हुन्छ होइन। अब कसैलाई के अरे कसै कसैको क्लास हुनसक्छ, त्यही भएर 4:30 बजीतिर राखौँ ल।
हुन्छ, हाम्रो कति 1.5 घन्टाको हुन्छ है?
1.5 घन्टाको हुन्छ। कि त 4देखि 5:30सम्म, कि त 4:30देखि 6सम्म।
सागर दाइ,
4देखि गराउँदा हुन्छ दाइ, क्लास छैन होला कसैको।
सागर दाइ,
हजुर हजुर
सागर दाइ,
हजुर हजुर भन्नु, सुन्दैछु।
ए मलाई यो this PC into PC download गर्ने सिकाइदिनु न है, मेसेन्जरमा कनेक्ट हुनु।
हजुर के अरे के अरे?
त्यो हजुरले त्यो this PC into PC भन्नुभएको थियो नि,
गेट इन्टु पिसी।
हजुर हजुर।
हो त्योबाट डाउनलोड गर्न सिकाइदिनु न है, मेरो भएकै छैन कि
अँ अँ हुन्छ हुन्छ ल।
उसलाई यसमै कन्ट्याक्ट गर न त, ग्रुपबाट आइडी हेरेर अनि ग्रुपमै कन्ट्याक्ट गर्दा हुन्छ।
मेसेन्जर।
मलाई यहाँ एकचोटि म्यासेज गरेर त टिम्समा, म तिमीलाई फेसबुक एड गरेर कुरा गर्नु।
ए हुन्छ ल।
ल यार केटाहरू, हामी एउटा टास्क दिन्छौँ होइन, एउटा सानो ड्रइङ गरेर अनि भोलि सकेसम्म भ्याइन्छ भने लगभग लगभग 12 बजीसम्म पठाऊ है मेरो मेलमा, म मेल चाहिँ राखिदिन्छु।
हजुर
हुन्छ दाइ, हुन्छ।
हुन्छ।
ल यार, ल यार केटा हो, अल the best है,
ओके त भाइ।
हस् दाइ, ल thank you.
Stay safe man.
Recording चाहिँ राखेन है दाइ,
रेकर्डिङ भएको छ
स्टप हान्दा हुन्छ होला अब।
दिननाथ वेरी गन। ल यार लिभ गर्दा हुन्छ।